ल, अब आजको चाहिँ हाम्रो टपिक भनेको नेटवर्क अटोमेसनसँग सम्बन्धित छ है। जस्तै हामीले राउटिङको कुराहरू पढ्यौँ, स्विचिङको कुराहरू पढ्यौँ। यसै गरी चाहिँ हाम्रो राउटिङमा पनि ओएसपिएफ, इआइजिआरपी, रिप हामीले सबैको बारेमा चाहिँ सिसिएनपी लेभलमा चाहिँ हामीलाई आवश्यक पर्ने कुराहरू चाहिँ सबैको बारेमा चाहिँ हामीले हेरिसक्यौँ। अब आज हामीले यसमा फर्दर अरू टपिकमध्ये चाहिँ यो हाम्रो नेटवर्क अटोमेसनको बारेमा छ। अब नेटवर्क अटोमेसनको चाहिँ सिसिएनपीको केसमा चाहिँ सबै थ्योरी मात्रै छ है। यसमा चाहिँ हाम्रो यहाँनिर प्र्याक्टिकल्ली गरिँदैन। यो भनेको के हो र यसले कसरी काम गर्छ भन्ने कुराहरूको बारेमा चाहिँ हामीले बुझ्छौँ है। त्यो भन्दा हामीले एडभान्स कुरा चाहिँ सिसिआईको अटोमेसन, बेसिक अटोमेसनमा चाहिँ हामीले सिसिआईमा पनि बेसिक अटोमेसन मात्रै छ है, त्यत्रो हाई लेभलको अटोमेसन छैन। अब चाहिँ तपाईँले नेटवर्क अटोमेसनको चाहिँ हाई लेभलको अटोमेसन तपाईँले पढ्न चाहनुहुन्छ भने सिस्कोको चाहिँ यो अटोमेसनको लागि चाहिँ एउटा छुट्टै एउटै चाहिँ अहिले पाथवे चाहिँ बनाएको छ है। जस्तै तपाईँले हामीलाई सिस्को अटोमेसन सर्टिफिकेसन भनेर हेर्नुभयो भने उसको यो डेभनेट भन्ने चाहिँ अहिले सर्टिफिकेसन पाथ आएको छ। यसको पनि त तपाईँको एसोसिएट, प्रोफेसनल अनि चाहिँ एक्सपर्ट लेभलको सर्टिफिकेसन हुन्छ। तपाईँ अब यदि तपाईँलाई अटोमेसनमा फुल इन्ट्रेस्ट छ र अटोमेसनतिर चाहिँ जान चाहनुहुन्छ भने चाहिँ यो डेभनेटतिर गएर चाहिँ हामीले पढ्छौँ। होइन भने चाहिँ सिसिएनए मेनली चाहिँ सिसिएनपीमा चाहिँ हामीले यसमा रहेको अटोमेसनको चाहिँ हामीले थ्योरिटिकल पार्टलाई मात्र कभर गरेर हेरिन्छ है। प्र्याक्टिकल्ली सबै कुरा चाहिँ हामीले यसमा हेर्दैन। त्यही पनि म दुई चारवटा कुरा चाहिँ तपाईँहरूलाई देखाउन चाहिँ ट्राई गर्छु है पाइथनको थ्रुबाट। अब हामीले यहाँनिर हेऱ्यौँ भने सुरुमा चाहिँ छ जस्तै नेटवर्क म्यानेजमेन्ट भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। जस्तै नेटवर्क म्यानेजमेन्ट भनेको के हो त भन्दा हामीले जब यहाँनिर नेटवर्क म्यानेजमेन्टको केसमा के हुन्छ त भने तपाईँले मानौ एउटा चाहिँ कुनै एउटा नेटवर्कमा एउटा स्विच लगाएर चाहिँ तपाईँले डिप्लोय गर्नुभयो, एउटा स्विच तपाईँले एड गर्नुभयो हो, अथवा चाहिँ तपाईँले राउटर एड गर्नुभयो, अथवा तपाईँले फायरवाल एड गर्नुभयो, अथवा इन्ड पोइन्ट डिभाइस केही कुरा चाहिँ तपाईँले एड गर्नुभयो भने एउटा तपाईँले पहिला यसमा हार्डवेयर राख्नुहुन्छ। अनि त्यो हार्डवेयरलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, इनिसियल रूपमा चाहिँ केही कुरा चाहिँ तपाईँले यसमा कन्फिगरेसन गर्नुहुन्छ हो। अब त्यति गरिसकेपछि तपाईँले कन्फिगरेसन पनि गर्नुभयो, सुरुमा हार्डवेयर बाई गरेर लिएर आउनुभयो, अनि त्यसपछि चाहिँ तपाईँले यसमा चाहिँ इनिसियल लेभलको कन्फिगरेसन पनि गर्नुभयो। अनि त्यसपछि तेस्रो स्टेपमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, टाइम टाइममा चाहिँ यो सिस्टमलाई तपाईँले मोनिटरिङ गर्नुपर्ने हुन्छ हो। मोनिटरिङ गर्नुहुन्छ अनि टेस्टिङ पनि गर्नुहुन्छ है, केही प्रब्लमहरू चाहिँ आउन सक्छ है भनेर है। अनि यसपछि सफ्टवेयर, अनि अर्को कुरा भनेको चाहिँ यसको टाइम टाइममा के हुन्छ, यसको सफ्टवेयर पनि तपाईँले अपडेट गर्नुहुन्छ। अनि कन्फिगरेसनमा पनि टाइम टाइममा चाहिँ तपाईँले चेन्ज गर्नुहुन्छ भने त्यसलाई भनिन्छ हामीले नेटवर्क म्यानेजमेन्ट भनेर भनिन्छ है। नेटवर्क म्यानेजमेन्ट भनेको नेटवर्कमा युज हुने जति पनि टुलहरू जुन छ, सरी हाम्रो हार्डवेयरहरू, त्यो हार्डवेयरलाई चाहिँ हामीले म्यानेज गर्ने कामलाई चाहिँ भनिन्छ हामीले नेटवर्क म्यानेजमेन्ट। जुन चाहिँ स्टार्ट हुन्छ हाम्रो त्यसलाई किनेर एन्ड लिएर आएर त्यसलाई डिप्लोय गर्ने कुराबाट चाहिँ स्टार्ट भएर त्यो चाहिँ हामीले एकचोटि वान टाइम गर्ने कुरा भयो, ल्याउँछौँ, सेटअप गर्छौँ अनि हार्डवेयरलाई राख्छौँ। यसपछि चाहिँ हामीले टाइम टाइममा चाहिँ यसलाई रिकन्फिगरेसन पनि गर्छौँ, यसमा चाहिँ के अपडेटहरू गर्छौँ, मोनिटरिङ गरिराख्छौँ, केही प्रब्लम आयो भने चाहिँ त्यसमा हामीले ट्युनिङ गर्छौँ भने यो कामलाई भनिन्छ हामीले नेटवर्क म्यानेजमेन्ट भनेर भनिन्छ है। अब जस्तै सुरुमा चाहिँ तपाईँले इन्स्टलेसन गर्नुभयो, त्यसपछि अब तपाईँको र आइपी एड्रेस राख्नुभयो, राउटिङ गर्नुभयो, भिल्यान गर्नुभयो, ट्रङ्किङको कन्फिगरेसन गर्नुभयो, अनि त्यसपछि टाइम टाइममा त्यसलाई चाहिँ मोनिटरिङ गर्नुभयो, अनि त्यसपछि टेस्टिङ गर्नुभयो र सफ्टवेयरलाई तपाईँको टाइम टाइममा अपडेटहरू गर्नुभयो र कन्फिगरेसन ट्युनिङ गर्नुहुन्छ भने त्यसलाई चाहिँ भनिन्छ हामीले नेटवर्क म्यानेजमेन्ट भनेर भन्छौँ है। अब यसै गरी नेटवर्क म्यानेजमेन्ट गर्नको लागि पनि विभिन्न एप्रोचहरू छ है। जस्तै हामीले पहिलाको केसमा हेऱ्यौँ भने पहिलाको केसमा के हुन्थ्यो त भन्दा तपाईँको सपोज गर्नु यो एउटा ओएलटी रहेछ, एउटा आइएसपीको चाहिँ यहाँनिर ओएलटी रहेछ है। यो ओएलटीलाई चाहिँ तपाईँले एउटा चाहिँ कुनै नेटवर्कमा लगेर डिप्लोय तपाईँले गरिदिनु भयो हो। अब डिप्लोय गरिसकेपछि यो त चलिरहेको हुन्छ।
सर्टेन काम चाहिँ तपाईँले डेली बेसिसमा गरिराख्नु पर्ने हुन्छ है। जस्तै मानौँ यहाँनिरबाट युजरको इन्फर्मेसन चाहिँ यताको युजर डिभाइसहरू जुन छ त्यसलाई चाहिँ तपाईँले एड गर्नु पर्यो, रिमुभ गर्नु पर्यो। केही कन्फिगरेसन केही बिग्रेको छ भने चाहिँ तपाईँले मानौँ यहाँनिर एउटा नयाँ कस्टमरकोमा चाहिँ इन्टरनेट जोडिएछ यहाँनिर हो, नयाँ कस्टमरकोमा राउटर जोडियो भने यो राउटरको म्याक एड्रेसहरू चाहिँ तपाईँले यसमा बाइन्ड गरेर राख्नु पर्यो होइन। हो, यस्तो किसिमको काम चाहिँ पहिला ट्रेडिसनल नेटवर्कको केसमा चाहिँ हामीले हेऱ्यौँ भने यसमा हामीले म्यानुअली गर्नु पर्थ्यो। भन्नुको अर्थ तपाईँले यसमा पहिला टेलनेटबाट एक्सेस गर्नुभयो, टेलनेटबाट एक्सेस गरिसकेपछि यसलाई चाहिँ तपाईँले यहाँभित्र गएर कन्फिगरेसन गर्नुहुन्थ्यो। मानव अर्को पनि एउटा इन्टरनेट जोडियो अर्को युजरलाई भने फेरि के भयो, त्यही काम चाहिँ तपाईँले फेरि गर्नु पर्यो हो। अनि यसमा चाहिँ के सफ्टवेयर अपडेट गर्नु पर्यो भने पनि तपाईँले यहाँनिर म्यानुअल्ली गर्नु पर्यो है। अब यसको कारणले गर्दा तपाईँको मेन प्रब्लम चाहिँ के भयो त भन्दा रिपिटेटिभ टास्क चाहिँ हामीले गरेको गरे गर्नु पर्यो। पास्टमा चाहिँ हामीले यसरी नै गरिन्थ्यो है। जस्तै तपाईँले एउटा स्विच ल्याएर नयाँ राख्नुभयो भने जस्तै सपोज गरौँ यहाँनिर एउटा आइएसपीको चाहिँ 20वटा स्विच रहेछ हो, 20वटा स्विच रहेछ, यहाँबाट यसरी मल्टिपल स्विचहरू रहेछ। अब यहाँनिर हाम्रो यसको चाहिँ एउटा भिल्यान चाहिँ तपाईँले यहाँनिर चाहिँ एउटा सर्भर राख्नुभएछ होइन। अनि यो सर्भरको लागि चाहिँ एउटा पर्टिकुलर भिल्यान चाहिँ तपाईँले बनाउनु भएछ हो। मानव भिल्यान 10को सर्भर यहाँ छ भने तपाईँले भिल्यान 10 के गर्नु पर्यो, यसमा क्रिएट गर्नु पर्यो, यो ट्रङ्कबाट पास गर्नु पर्यो, यसमा भिल्यान क्रिएट गर्नु पर्यो, यसबाट ट्रङ्कबाट पास गर्नु पर्यो, फेरि यसमा भिल्यान क्रिएट गर्नु पर्यो, यो ट्रङ्कबाट पास गर्दै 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 तपाईँले लिएर जानुहुन्छ हो। अब यहाँनिर यस्तो किसिमको ट्रेडिसनल नेटवर्कमा चाहिँ प्रब्लम चाहिँ के हुन्थ्यो त भन्दा यसरी चाहिँ हामीले कन्फिगरेसन नेटवर्क म्यानेजमेन्ट गर्दाखेरि हामीले एउटै काम चाहिँ सबै डिभाइसमा चाहिँ रिपिटेटिभली हामीले गर्दै गर्दै जानु पर्थ्यो, जसको कारणले गर्दा टाइम कन्ज्युमिङ चाहिँ धेरै हुन्थ्यो है। र यस्तो काम गर्नको लागि पहिला पहिला चाहिँ हामीले पहिला टेलनेट गर्ने अनि चाहिँ यो कोडहरू जुन छ हामीले जति कन्फिगरेसन गर्नुपर्ने हो त्यसलाई चाहिँ एउटा नोटप्याडमा चाहिँ स्टोर गरेर राख्ने अनि सिधै कपी गरेर हामीले पेस्ट गरेर पनि गर्छौँ है। नर्मल केसमा धेरै जसो ठाउँमा चाहिँ यसरी नै जस्तो डिभाइसको कन्फिगरेसन त्यसरी नै गरेर हुन्छ। जस्तै मानौँ यहाँनिर तपाईँले एउटा स्विच थप्नु पर्यो, नयाँ स्विच चाहिँ तपाईँले थप्नुभयो हो, एउटा नयाँ स्विच थप्नुभयो भने यो स्विचमा तपाईँले फेरि फर्स्टबाट कन्फिगरेसन गर्न पर्यो भने तपाईँलाई 2-3 घन्टा समय लाग्न सक्छ। केही कुरा तपाईँको यहाँनिर हामीले यसमा नभएको कन्फिगरेसन योबाट हामीले छुटाउन पनि सक्छौँ। अब त्यो केसमा चाहिँ हामीले के गरिन्छ त भन्दा यसको कन्फिगरेसन चाहिँ हामीले एउटा यसमा गरेको जुन हामीले सो रनिङ कन्फिग गर्ने अनि त्यसमा रहेको कन्फिगरेसन सबै चाहिँ हामीले कपी गरेर एउटा नोटप्याड फाइलमा राख्ने अनि त्यसलाई सेभ स्टोर गरेर राख्ने। अनि यस्तो किसिमको नयाँ स्विच चाहिँ हामीले ल्यायौँ भने सिधै त्यो कोडलाई कमान्डलाई हामीले कपी गरेर पेस्ट गरिदियो भने पनि यसमा अटोमेटिकली चाहिँ हाम्रो के हुन्थ्यो, कन्फिगरेसन चाहिँ हाम्रो हुन्थ्यो। अब त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा भोलि गएर केही चेन्जेस आयो भने चाहिँ प्रब्लम हुन्छ है फेरि। त्यो भएर यो चाहिँ हाम्रो ट्रेडिसनल तरिका हो नेटवर्कलाई म्यानेज गर्न। अब हामीले अनि अर्को तरिका भनेको चाहिँ पहिला पहिलाको केसमा अर्को एसएनएमपीको थ्रुबाट पनि काम हुन्थ्यो है। एउटा चाहिँ हाम्रो सिम्पल नेटवर्क म्यानेजमेन्ट प्रोटोकल भनेर हुन्छ, त्यसलाई युज गरेर पनि गरिन्थ्यो। यसमा चाहिँ मेनली हाम्रो ट्रेडिसनल तरिकामा युज गर्ने भनेको चाहिँ सुरुमा चाहिँ हामीले टेलनेट र एसएसबाट चाहिँ इन्डिभिजुअल व्यक्तिले चाहिँ हामीले एक्सेस गऱ्यौँ। त्यसपछि नोटप्याडबाट चाहिँ हामीले कपी गरेर पेस्ट गरेर गर्न पनि सक्थ्यौँ पहिला। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो एसएनएमपीको थ्रुबाट लिमिटेडको कन्फिगरेसन पनि हामीले गर्न सक्थ्यौँ। त्यो चाहिँ भयो हाम्रो ट्रेडिसनल तरिकाको थ्रुबाट चाहिँ हामीले नेटवर्कलाई चाहिँ म्यानेज गर्थ्यौँ है। भने अब यसमा चाहिँ मेन प्रब्लम चाहिँ के भयो त भन्दा हाम्रो यस्तो किसिमको ट्रेडिसनल तरिकाले चाहिँ गर्दाखेरि हाम्रो यहाँनिर जस्तै तपाईँसँग सानो नेटवर्क छ, एक दुईवटा डिभाइसहरू छ भने चाहिँ ठिकै हो, तर मल्टिपल ठुलो किसिमको नेटवर्क छ भने त्यो केसमा त्यही मैले अघि नै भने नि, तपाईँको यहाँनिरबाट एउटा भिल्यान तपाईँले यहाँनिरबाट चाहिँ एउटा भिल्यान तपाईँले यहाँबाट यसमा एउटा भिल्यान क्रिएट गरेर यो स्विचमा राख्दा बित्तिकै तपाईँले के गर्नु पर्यो, त्यो भिल्यान चाहिँ तपाईँले मल्टिपल डिभाइसहरूमा चाहिँ तपाईँले यसमा पनि कन्फिगर गर्नु पर्यो, यसमा पनि गर्नु पर्यो, यसमा पनि कन्फिगर गर्नु, यसमा पनि गर्नु पर्यो, जसको कारणले गर्दा तपाईँलाई टाइम कन्ज्युमिङ भयो। राउटिङको केसमा पनि त तपाईँले एक ठाउँबाट चाहिँ राउट चाहिँ मानव राउटर रहेछ, राउट चाहिँ केही अपडेट गर्नुभयो भने चाहिँ त्यहाँनिर अटोमेटिकली अर्कोमा देखिएन भने कि चाहिँ तपाईँले रिफ्रेस गर्नु पर्यो, कुनै राउट चाहिँ तपाईँले त्यहाँबाट हटाउनु पर्यो भने इन्डिभिजुअल एउटा एउटा डिभाइसमा गएर चाहिँ हामीले गर्नु पर्यो, जसको कारणले गर्दा हाम्रो युजरको चाहिँ जुन हाम्रो स्टाफबाट आउने चाहिँ जुन प्रोडक्टिभिटी हुन्थ्यो त्यो चाहिँ एकदमै कम भयो। अनि अर्को कुरा भनेको चाहिँ तपाईँले केही कुराहरू टेस्टिङ गर्नु पर्यो भने त्यस्तो केसमा पनि हामीले फुल फ्लेज तरिकाको चाहिँ हामीले टेस्टिङ गर्न सकिने थिएन है। अब यस्तो किसिमको चाहिँ प्रब्लम आएको कारणले गर्दा यो प्रब्लमलाई चाहिँ तपाईँले हटाउनु पर्यो भने जस्तै हामीले सिम्पली हेऱ्यो भने राउटरको केसमा सपोज मैले यसमालाई चाहिँ डिलिट गर्ने, जस्तै तपाईँले यहाँनिर हेर्नुभयो भने यहाँनिर त तपाईँसँग रहेछ एउटा राउटर, एउटा राउटर, दुईवटा एउटा राउटर, तिनवटा एउटा राउटर, चारवटा राउटर, पाँचवटा राउटर, छवटा राउटर रहेछ ल। हो, अब यो छवटा राउटर सबैमा चाहिँ तपाईँले एकैचोटि चाहिँ के गर्नु पर्यो, ओएसपिएफ चाहिँ कन्फिगर गर्नु पर्यो भने यहाँबाट स्विचबाट चाहिँ तपाईँले कनेक्ट गर्नुभएको रहेछ। एकैचोटि चाहिँ तपाईँले यहाँनिरबाट ओएसपिएफ चाहिँ कन्फिगर गर्नु पर्यो भने यो सबै राउटरमा हामीले के गर्नु पर्यो, इन्डिभिजुअल्ली एउटा एउटा राउटरमा गएर चाहिँ हामीले कन्फिगर गर्नु। अहिलेसम्म जुन हामीले ल्याब गरिराखेका थियौँ नि, जुन हामीले ओएसपिएफ हेऱ्यौँ, बिजिपी हेऱ्यौँ होइन, यसमा चाहिँ हामीले म्यानुअल्ली चाहिँ सबैमा चाहिँ हामीले कन्फिगरेसन चाहिँ गरिरहेको थियौँ। अब यसमा चाहिँ प्रब्लम के भयो त भन्दा मेन प्रब्लम भनेको चाहिँ हाम्रो प्रोडक्टिभिटी चाहिँ एकदमै कम हुन्छ है। भनेपछि एउटै काम चाहिँ रिपिटेटिभली सबै डिभाइसमा जाँदै इन्डिभिजुअली गरेको गरेकै गर्नु पर्यो, जसको कारणले गर्दा टाइम चाहिँ हाम्रो धेरै जान्छ, रिसोर्स युटिलाइजेसन पनि हाई हुन्छ है। अब यो प्रब्लमलाई चाहिँ हामीले इराडिकेट गर्नको लागि चाहिँ हाम्रो अर्को के आयो त भन्दा नेटवर्क अटोमेसन भन्ने कुरा चाहिँ आयो है। अब नेटवर्क अटोमेसन भनेको के हो त भन्दा जब तपाईँले एउटा डिभाइसमा गरेको जुन तपाईँको टास्क छ त्यो टास्क चाहिँ तपाईँ चाहनुहुन्छ कि यसमा चाहिँ तपाईँले केही कुरा कन्फिगरेसन गर्नुभयो, यसैको गरेको कन्फिगरेसनको बेसमा अरूमा चाहिँ तपाईँले अटोमेटिक प्रोग्रामिङ गरेर प्रोग्रामिङको थ्रुबाट चाहिँ यसको कन्फिगरेसनदेखि लिएर ट्रबल सुटिङको कामहरू चाहिँ तपाईँले गर्न चाहनुहुन्छ भने यस्तो केसमा चाहिँ हामीले अटोमेसन युज गर्छौँ। अटोमेसनले चाहिँ अटोमेटिक काम हुन्छ। हामीले सिम्पली बुझ्दाखेरि चाहिँ एक दुईवटा हामीले कमान्ड हानेकै भरमा, क्लिक गरेकै भरमा हामीले रिपिटेटिभली गर्ने जति पनि काम छ नि, जुन कामले हामीले डेली बेसिसमा चाहिँ हामीले रिपिटेटिभली गरेको गरेकै गरिन्छ, त्यस्तो किसिमको कामलाई चाहिँ हामीले अटोमेसनको थ्रुबाट रिप्लेस गर्न सक्छौँ र काम चाहिँ हामीले छिटो चाहिँ हामीले गर्छौँ। मेन यसको अब्जेक्टिभ भनेको नेटवर्क अटोमेसनको काम भनेको तपाईँको नेटवर्कमा हुने रिपिटेटिभली टास्कलाई चाहिँ हामीले मिनिमाइज गर्ने काम चाहिँ नेटवर्क अटोमेसनको थ्रुबाट चाहिँ हामीले गरिन्छ, सिम्पली बुझ्दाखेरि है। जस्तै सपोज गरौँ तपाईँले यहाँनिर अब यहाँनिर जस्तै यसमा जानु पर्यो, ओएसपिएफ कन्फिगर गर्नु पर्यो, यसमा ओएसपिएफ, यसमा ओएसपिएफ गर्दै गर्नुभयो भने एउटामा त अब तपाईँलाई 5 मिनट लाग्यो भने छवटामा चाहिँ छ पन्चे 30 मिनट चाहिँ तपाईँलाई टाइम लाग्यो भने तपाईँले नेटवर्क अटोमेसन टुलहरू युज गरेर तपाईँले यही काम चाहिँ तपाईँले 2 मिनटमा गर्न सक्नुहुन्छ। बुझ्नुभयो नि? हो, यस्तो किसिमको हाम्रो रिपिटेटिभली कामहरू जुन छ त्यो मात्रै होइन, तपाईँको यो सफ्टवेयर अपडेट गर्नु पर्यो, यसको चाहिँ कन्फिगरेसन चाहिँ तपाईँले ब्याकअप लिनु पर्यो। सपोज गरौँ तपाईँको यसमा रहेको कन्फिगरेसन यसमा तपाईँले बिजिपी केही होला हो, बिजिपी कन्फिगरेसन तपाईँले गरेर राख्नुभएको रहेछ। अब त्यही त तपाईँलाई प्रब्लम चाहिँ यहाँनिर के भइदियो त भन्दा तपाईँले यसलाई चाहिँ जस्तै यसको चाहिँ टाइम टाइममा चाहिँ तपाईँले ब्याकअप लिनु पऱ्यो भने के गर्नु पऱ्यो, यसमा लगइन टेलनेट गर्नु पऱ्यो, अनि यहाँ गएर यसको ब्याकअप फाइल कतै स्टोर गर्नु पऱ्यो, यसको लागि त्यही गर्नु पऱ्यो। सबैतिर चाहिँ हामीले प्रत्येक काम चाहिँ कुनै एउटा रिपिटेटिभली गरेको गरेकै गर्नु पऱ्यो नि। अब त्यो गर्नुको सट्टा चाहिँ हामीले नेटवर्क अटोमेसनलाई युज गरेर यो सबै काम चाहिँ हामीले के गर्न सक्छौँ, एकदमै अटोमेटिक तरिकाले। जस्तै प्रत्येक दिनको रातिको 12 बजे तपाईँको यो मेरो नेटवर्कको डिभाइसहरू जति पनि छ त्यो सबैको चाहिँ अटोमेटिकली मेरो ब्याकअप होस् भन्ने चाहिँ तपाईँले चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। रातिको 12 बजे चाहिँ तपाईँले सबैको चाहिँ सफ्टवेयर अपडेट गर्नु पऱ्यो भने पनि गर्न सक्नुहुन्छ। केही कन्फिगरेसन चेन्ज गर्नु पऱ्यो भने पनि तपाईँले गर्न सक्नुहुन्छ। यस्तो कामको लागि चाहिँ हामीले नेटवर्क अटोमेसन चाहिँ युज गरिन्छ है। अब नेटवर्क अटोमेसनको केसमा चाहिँ हामीले हेऱ्यो भने जस्तै टाइप्स अफ नेटवर्क अटोमेसन है।
यसको पनि मल्टिपल टाइप्सहरू हुन्छ है। जस्तै यहाँनिर सुरुमा हेर्नुभयो भने यहाँ छ हाम्रो local area network LAN है। ल्यानको केसमा चाहिँ तपाईँले यहाँनिर अटोमेसन गर्दै हुनुहुन्छ भने यसलाई चाहिँ भनिन्छ हामीले एसडी एक्सिस भनेर भनिन्छ है, सफ्टवेयर डिफाइन्ड एक्सिस भनेर। यो चाहिँ हाम्रो लोकल ल्यान लेभलको अटोमेसन चाहिँ यसमा पर्छ है। यसै गरी तपाईँको अर्को छ wide area network WAN। तपाईँले वानलाई चाहिँ तपाईँले अटोमेसन गर्नुपर्ने छ भने यसलाई भनिन्छ हामीले एसडी वान भनेर भनिन्छ है। यो टर्म चाहिँ तपाईँले सुन्नुभयो होला। एसडी वान भनेको software defined wide area network. SD access भनेको चाहिँ सफ्टवेयर डिफाइन्ड एक्सिस नेटवर्क भनेको तपाईँको ल्यानको केसमा है। तपाईँ एउटा हामीले क्याम्पस एरिया नेटवर्क भनेर भन्छौँ, अथवा सिम्पल चाहिँ एउटा इन्टरप्राइजभित्रको नेटवर्कलाई तपाईँले अटोमेसन गर्दै हुनुहुन्छ भने यसलाई चाहिँ भनिन्छ हामीले एसडी एक्सिस भनेर भन्छौँ। अर्को भनेको चाहिँ तपाईँले एसडी वान भनेको चाहिँ वाइड एरिया नेटवर्क, जुन हामीले भिपिएन भयो, एमपिएलएसहरू भयो होइन, यसको थ्रुबाट चाहिँ हामीले यदि त्यो लेभलको अटोमेसन चाहिँ हामीले गर्छौँ भने त्यसलाई चाहिँ हामीले एसडी वान भनेर भनिन्छ है। अब यस्तो हाम्रो अर्को चाहिँ डाटा सेन्टरवाला पनि छ। यो चाहिँ तपाईँले डाटा सेन्टरतिर चाहिँ पढ्नुहुन्छ होइन। डाटा सेन्टर नेटवर्कतिर पनि हामीले अटोमेसन गर्न सक्छौँ। अर्को चाहिँ हुन्छ हाम्रो क्लाउडतिर पनि आउँछ, क्लाउड नेटवर्कतिर पनि हामीले अटोमेसन गर्न सक्छौँ। अनि अर्को चाहिँ भनेको चाहिँ यदि तपाईँको वायरलेस छ भने वायरलेस नेटवर्कलाई पनि हामीले अटोमेसन गर्न सक्छौँ। मुख्यतया हामीले हेऱ्यौँ भने यसको चाहिँ टाइप्स भनेको चाहिँ यही पाँचवटा छ है। अहिलेको लागि चाहिँ हामीले मेनली बुझ्ने भनेको यो दुईवटालाई चाहिँ हामीले बुझ्ने प्रयास गर्छौँ। एउटा चाहिँ हाम्रो एसडी एक्सिस, अर्को चाहिँ हाम्रो एसडी वान है। अब यहाँनिर यो एसडी एक्सिसको केसमा चाहिँ के हुन्छ त भने यसको केसमा तपाईँसँग हुन्छ यहाँनिर एउटा सिम्पल किसिमको नेटवर्क छ है। जस्तै एउटा इन्टरप्राइज लेभलको तपाईँको यहाँनिर एउटा कोर लेयरको चाहिँ राउटर राख्नुभयो होला होइन। अनि यसपछि चाहिँ तपाईँको यहाँनिर मल्टिपल स्विच होला है। डिपार्टमेन्ट वाइज चाहिँ मल्टिपल चाहिँ तपाईँको यहाँनिर स्विचहरू छ। अब यसरी तपाईँको यसलाई चाहिँ हामीले ल्यान इन्भाइरोमेन्ट भनेर भन्छौँ है। ल्यान इन्भाइरोमेन्ट छ र तपाईँले लोकल्ली ल्यानमा चाहिँ तपाईँले अटोमेसन गर्न चाहनुहुन्छ भने हो यस्तो केसमा चाहिँ हामीले युज गरिन्छ एसडी एक्सिस अटोमेसन भनेर, यसलाई चाहिँ हामीले युज गर्छौँ। यसै गरी तपाईँको यहाँनिर यो हेड अफिस भयो, तपाईँको यहाँनिर अरू ब्रान्च अफिस रहेछ। सपोज गर्नु यहाँनिर ब्रान्च अफिस छ है, यहाँनिर तपाईँको मल्टिपल ब्रान्च अफिसहरू रहेछ, भिपिएन डिएम भिपिएनदेखि लिएर धेरै तपाईँले कन्फिगर गर्नुभएको रहेछ हो। अब यस्तो केसमा बिचमा चाहिँ हाम्रो के हुन्छ, यहाँनिर क्लाउड हुन्छ अथवा आइएसपी हुन्छ है। आइएसपीको थ्रुबाट चाहिँ हाम्रो कनेक्टिभिटी चाहिँ हामीले लिइराखेको हुन्छौँ। अब यस्तो केसमा चाहिँ हामीले के गरिन्छ त भन्दा यहाँबाट एसडी वानको थ्रुबाट चाहिँ हामीले कनेक्टिभिटी चाहिँ गराउँछौँ। अब यसको लागि चाहिँ विभिन्न किसिमको कन्ट्रोलर हार्डवेयरहरू चाहिँ हामीलाई चाहिन्छ। त्यसको बारेमा मैले चाहिँ तपाईँहरूलाई पछि बुझाउँछु। अहिलेको लागि चाहिँ यति बुझ्नु है। तपाईँको यो भित्रको लोकल एरिया नेटवर्कलाई चाहिँ हामीले अटोमेसन गर्दैछौँ भने यसलाई चाहिँ हामीले एसडी एक्सिस भनेर अन्डर भनिन्छ। अर्को भनेको चाहिँ एसडी वान भनेको चाहिँ हाम्रो यदि बाहिरतिर वाइड एरिया तिरको चाहिँ हामीले कन्फिगरेसन गर्दैछौँ भने यसलाई चाहिँ भनिन्छ हामीले एसडी वान भनेर भनिन्छ है। अब यसमा चाहिँ हाम्रो अब यति कुरा चाहिँ बुझ्नु पर्यो है, यति चाहिँ बुझ्नु होला। अब एसडी वान र एसडी एक्सिस बिचको चाहिँ डिफ्रेन्स चाहिँ बुझ्नु पर्यो है। अब यसपछि यसले काम चाहिँ कसरी गर्छ त भन्दाखेरि यसको लागि चाहिँ हाम्रो डिफ्रेन्ट लेभलको चाहिँ एप्लिकेसनहरू चाहिँ युज गरिन्छ है। जस्तै मेनली भनेको सिएलआई बेस्ड एप्लिकेसन पनि हुनसक्छ, अथवा चाहिँ तपाईँको एपिआईको थ्रुबाट क्रिएट गरेको अटोमेसनको लागि क्रिएट गरेको डिफ्रेन्ट एप्लिकेसनहरू हुन्छ। त्यो एप्लिकेसनलाई चाहिँ हामीले आफ्नो नेटवर्क इन्भाइरोमेन्टमा चाहिँ इन्स्टल गरेर त्यसलाई युज गरेर चाहिँ हामीले यसबाट अटोमेसन चाहिँ एचिभ गर्न सक्छौँ है।
यति कुरा चाहिँ तपाईँहरूले सामान्य कुरा यो बुझ्नु पर्यो। अब यसपछि आउँछ हाम्रो अटोमेसन। तपाईँले बुझ्नुभयो, अटोमेसनको टाइप पनि बुझ्नुभयो। अब हाम्रो यहाँनिर आउँछ what can be automated भनेको हामीले केसलाई अटोमेसन गर्न, के केलाई चाहिँ अटोमेसन गर्न सक्छौँ त भन्ने कुरा हुन्छ है। जस्तै हामीले अटोमेसन भन्ने कुरा जुन हामीले कमान्डको थ्रुबाट चाहिँ जति कुराहरू चाहिँ हामीले कन्फिगरेसन गरेको थियौँ, लगभग त्यो सबै कुराहरू चाहिँ हामीले अटोमेसनको थ्रुबाट चाहिँ एचिभ गर्न सक्छौँ। तपाईँले अटोमेसनको थ्रुबाट हामीले जस्तै बेसिक रूपमा हेऱ्यो भने कुनै पनि नेटवर्कमा चाहिँ हामीले डिप्लोइमेन्टको फेजमा चाहिँ जति काम हामीहरू चाहिँ गरेको छ, त्यो सबैलाई चाहिँ हामीले नेटवर्क अटोमेसनको थ्रुबाट चाहिँ हामीले एचिभ गर्न सक्छौँ है। त्यति कुरा चाहिँ तपाईँहरूले सिम्पली बुझ्नु पर्यो। अब यसमा चाहिँ हाम्रो सेड्युलिङदेखि लिएर टाइमिङदेखि लिएर धेरै कुराहरू आउँछ होइन। त्यो चाहिँ तपाईँहरूले पछि अझै चाहिँ गर्दै जाँदाखेरि चाहिँ बुझ्नुहुन्छ त्यसलाई। अब यो नेटवर्क अटोमेसनको कारणले गर्दाखेरि चाहिँ हामीलाई मेनली चाहिँ यसको एडभान्टेज है, अनि थोरै एडभान्टेज पनि लेखिदिन्छु। जस्तै नेटवर्क अटोमेसन चाहिँ तपाईँले गर्नुभयो भने यसको चाहिँ हाम्रो मल्टिपल चाहिँ एडभान्टेजहरू चाहिँ आउँछ है। जसमा चाहिँ हामीले हेऱ्यौँ भने इम्प्याक्ट अथवा इम्प्याक्ट अफ नेटवर्क अटोमेसन अगर हामीले हेऱ्यौँ भने अब यसले चाहिँ मेन यसको फाइदा भनेको रिड्युसेस के त भन्दा अपरेसनल कस्ट है, पिआरएपिआई अपरेसनल कस्ट चाहिँ यसले कम गर्छ। अनि अर्को कुरा चाहिँ ह्युमेन इरोरलाई चाहिँ कम गर्छ है, रिड्युसेस ह्युमन इरोर। अब मान्छेले कन्फिगरेसन गर्दाखेरि चाहिँ के के हुनसक्छ, बढी चाहिँ हाम्रो इरोर आउन सक्छ, बिग्रिन सक्छ है। यसलाई पनि यसले रिड्युस गरिदिन्छ। अनि अर्को कुरा भनेको कन्फिगरेसनको नि कन्सिस्टेन्सी हुन्छ है। आइजियुआरआइपिआई कन्फिगरेसन CONSISTENCY consistency चाहिँ हाम्रो यसमा आउँछ। यसै गरी तपाईँले यहाँनिर हेर्नुभयो भने better network control है। अब हाम्रो नेटवर्कलाई चाहिँ हामीले कन्ट्रोल गर्न पनि हामीलाई इजी हुन्छ है। यत्रो चाहिँ हाम्रो यसको चाहिँ एडभान्टेज भएको कारणले गर्दा हामीले नेटवर्क अटोमेसन चाहिँ युज गरिन्छ है। अब यति कुराहरू चाहिँ हामीले बुझिसकेपछि अहिलेसम्मको यतिमा चाहिँ कसैलाई केही छ भने सोध्नु है। ल, यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो भने अब चाहिँ मैले यहाँनिर सफ्टवेयर डिफाइन्ड नेटवर्कको बारेमा चाहिँ थोरै बुझाउँछु तपाईँहरूलाई। जस्तै भने यसलाई यहाँ राखिदिएँ, यो सबै मैले अहिले राखिदिन्छु है तपाईँहरूलाई। यति भयो, हामीले एउटा बाटो हेऱ्यौँ। यसै गरी अब ल यो त कर भन्छ त हौ, ए यता पो रहेछ त। ल अब यसपछि हामीले यहाँनिर हेर्छौँ सफ्टवेयर डिफाइन्ड नेटवर्क अथवा चाहिँ हामीले यसलाई एसडिएन भनेर भन्छौँ है। एसडिएन भनेको के हो त भन्ने कुरा चाहिँ हामीले हेर्छौँ। अब हाम्रो यो एसडिएनमा चाहिँ के हुन्छ त भन्दा कुनै पनि हामीले नेटवर्कलाई हामीले अहिलेसम्म चाहिँ के गरेको थियो त भन्दा हामीले कन्ट्रोलर केही चाहिँ नेटवर्कलाई कन्ट्रोल गर्नको लागि सेन्ट्रलाइज डिभाइस चाहिँ हामीले अहिलेसम्म युज गरेको थिएन है। अहिलेसम्मको केसमा चाहिँ के थियो त भन्दा हाम्रो इन्डिभिजुअल जस्तै यहाँनिर एउटा मसँग यहाँनिर यो स्विच भयो, अर्को स्विच भयो, अर्को स्विच यहाँ छ, अर्को स्विच यहाँ छ, अर्को स्विच यहाँ छ, अर्को यो स्विच यहाँ छ भने अब यो मल्टिपल स्विचहरूलाई चाहिँ मैले कन्ट्रोल गर्नको लागि यो डिभाइसहरू जति पनि यहाँनिर छ यो सबै डिभाइसलाई चाहिँ मैले कन्ट्रोल गर्नको लागि चाहिँ एउटा हामीले SDN, software defined network चाहिँ हामीले इम्प्लिमेन्टेसन गऱ्यौँ भने यसमा चाहिँ के हुन्छ, यो हाम्रो नेटवर्कमा रहेको जति पनि इन्फ्रास्ट्रक्चरमा रहेको डिभाइसहरू छ, यो डिभाइसलाई चाहिँ हामीले फुल्ली चाहिँ फुल फ्लेज रूपमा चाहिँ यसलाई कन्ट्रोल गर्नको लागि है, यसलाई कन्ट्रोल गर्नको लागि हामीले एउटा सेन्ट्रलाइज एउटा डिभाइस चाहिँ राखिएको हुन्छ। जस्तै तपाईँहरूले सर्भर इन्फ्रास्ट्रक्चरमा हेर्नुभयो भने हाम्रो एक्टिभ डिरेक्टरीको केसमा के हुन्छ, हामीले बिचमा चाहिँ एउटा सेन्ट्रलाइज सर्भर चाहिँ हामीले यहाँनिर राखेको हुन्छ हो। अब यो सर्भरले चाहिँ तपाईँले यहाँनिर सिम्पली हेर्नुभयो भने यो सर्भरको थ्रुबाट के हुन्छ, हाम्रो जति पनि डिभाइसेसहरू छ त्यो कन्ट्रोल भएर बस्छ भने हाम्रो एसडिएनको केसमा के हुन्छ, हाम्रो यो सफ्टवेयर हाम्रो यहाँभित्र रहेको जति पनि हाम्रो नेटवर्किङ इक्विपमेन्ट छ त्यो सबैलाई चाहिँ हामीले कन्ट्रोल गर्नको लागि हाम्रो यहाँनिर एउटा सेन्ट्रलाइज्ड डिभाइस राखिएको हुन्छ, जसलाई चाहिँ हामीले एसडिएन कन्ट्रोलर भनेर भन्छौँ। बुझ्नुभयो? एसडिएन कन्ट्रोलर भनेको चाहिँ अब हाम्रो के हो त भन्दा यो हार्डवेयरलाई चाहिँ हाम्रो कन्ट्रोल गर्नको लागि अब सफ्टवेयर डिफाइन्ड नेटवर्क भन्ने छ है। पहिला सफ्टवेयर डिफाइन्ड नेटवर्क भनेको अब हाम्रो अघिसम्म चाहिँ के थियो, हाम्रो कुनै पनि सेन्ट्रलाइज, जस्तै यो स्विचको बारेमा सेन्ट्रलले हामीले कहीँ इन्फर्मेसन स्टोर गरेको थिएनौँ, यसको बारेमा पनि कहीँ स्टोर गरेको थिएनौँ। अब चाहिँ हामीले के गर्न मिल्छ त भन्दा तपाईँको जब यो एसडिएन हामीले इम्प्लिमेन्टेसन गर्छौँ, एसडिएन इम्प्लिमेन्टेसन गरिसकेपछि यो जति पनि डिभाइसहरू हामीले यहाँनिर हार्डवेयर डिभाइसहरू युज गरेको छौँ यो सबैलाई चाहिँ हामीले सेन्ट्रल्ली यहाँनिर सफ्टवेयरको थ्रुबाट चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। भन्नुको अर्थ त तपाईँले यदि विन्डोज सर्भर पढ्नुभएको छ भने विन्डोज सर्भरमा हाम्रो नेटवर्कमा रहेको जति पनि हार्डवेयरहरू छ नि, जस्तै यहाँनिर यो पिसी भनेर सम्झनु है, यो पिसीहरूको हाम्रो के हुन्छ, सेन्ट्रल्ली चाहिँ यहाँनिर एक्टिभ डिरेक्टरीको थ्रुबाट चाहिँ हामीले म्यानेज गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ नि। त्यस्तै गरी नेटवर्कलाई पनि हामीले म्यानेज गर्नको लागि यो एसडिएनमा चाहिँ हामीले एउटा सफ्टवेयर सिस्टम सहितको एउटा कन्ट्रोलर चाहिँ हामीले यहाँनिर सेटअप गर्छौँ र यही कन्ट्रोलरलाई युज गरेर हामीले यो नेटवर्कलाई म्यानेज गर्न सक्छौँ। बुझ्नुभयो?
हजुर।
अब यसमा इजी भयो नि त अनिलजी, होइन र?
हजुर, हो।
कमान्ड हामीले कमान्ड हानेर हानेर दुनियाँ तनाव गर्नै परेन कि हाम्रो यो कन्ट्रोलरमा गएर तपाईँले पछि सिसिआईमा चाहिँ पढ्नु हुनुहुन्छ यो एसडिवानको बारेमा चाहिँ डिटेल कुराहरू है त्यसमा चाहिँ आउँछ। अहिलेको लागि चाहिँ तपाईँले चाहिँ के गर्नु पऱ्यो, यसको चाहिँ ओभरअल कुरा चाहिँ हामीले सिसिएनबीमा ओभरअल कुरा मात्र हेर्छौँ, यसलाई चाहिँ तपाईँले बुझ्ने ट्राई गर्नु है। जस्तै तपाईँले एक्टिभ डिरेक्टरीको केसमा विन्डोज सर्भरको केसमा के हुन्छ, हामीले एक ठाउँमा चाहिँ सेन्ट्रलाइज विन्डोज सर्भर हामीले सेटअप गर्छौँ अनि यसलाई चाहिँ हामीले युज गरेर हामी चाहिँ यहाँनिर मल्टिपल यो डिभाइसहरू जति पनि छ तपाईँ यहाँ ब्रान्च अफिसहरूमा जति पनि ब्रान्च अफिसमा चाहिँ हाम्रो क्लाइन्ट पिसीहरू छ त्यो सबैलाई चाहिँ हामीले यो हेड अफिसमा रहेको सर्भरबाट कन्ट्रोल गरे जसरी यसमा पनि हामीले एउटा यो नेटवर्क भयो, यो नेटवर्कलाई चाहिँ हामीले कन्ट्रोल गर्नको लागि चाहिँ हामीले यहाँनिर एउटा एसडिएन कन्ट्रोलर चाहिँ पहिला हाम्रो यसको एउटा हार्डवेयर छुट्टै हुन्छ, यो हार्डवेयरमा चाहिँ हामीले यसमा सफ्टवेयर हुन्छ। अब यो सफ्टवेयरलाई चाहिँ युज गरेर हाम्रो जियुआई हुन्छ यसमा मोस्ट अफ the केसमा यो जियुआईको थ्रुबाट हामीले यहाँनिर चाहिँ के गरिन्छ, काम गर्न सक्छौँ। अब बिहाइन्ड the scene हामीले हेऱ्यौँ भने यसमा पनि तपाईँको भित्रपट्टि कमान्डले रन हुने हो, त्यही प्रोग्रामरले चाहिँ तपाईँको हामीले चाहिँ के भन्छ वेबसाइटहरू खोल्दाखेरि एचटिएमएल सिएसएसबाट क्रिएट गरेको वेबसाइटलाई चाहिँ हामीले बाहिरबाट हेरेर क्लिक क्लिक गरेर चलाइन्छ, तर हामीले बिहाइन्ड the सिनको कुरा चाहिँ हामीले खासै चाहिँ मतलब चाहिँ राखिँदैन भने यसमा पनि के हुन्छ त भन्दा बिहाइन्ड the scene चाहिँ यसमा कमान्डले नै काम गर्छ, तर चाहिँ युजरलाई चाहिँ काम गर्न छिटो होस् भन्नको लागि चाहिँ हामीले यहाँनिर एउटा सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरको थ्रुबाट चाहिँ हामीले काम गर्न सक्छौँ। यति कुरा चाहिँ बुझ्नु पऱ्यो है तपाईँहरूले। अब यसपछि मैले यहाँनिर एक दुईवटा कुरा थपिदिन्छु अझै। जस्तै यो एसडिएन चाहिँ बुझ्नुभयो। अब यसमा चाहिँ के हुन्छ त भन्दा एसडिएन यसो एसओएफटी सफ्टवेयर कन्ट्रोल हार्डवेयर है, त्यही मैले अघि भने हाम्रो विन्डोज सर्भरले चाहिँ कन्ट्रोल गरे जस्तै हाम्रो जति पनि नेटवर्कमा रहेको चाहिँ हाम्रो हार्डवेयरहरू छ, हाम्रो नेटवर्किङ इक्विपमेन्टहरू छ, त्यो सबैलाई चाहिँ हामीले सफ्टवेयरको थ्रुबाट चाहिँ कन्ट्रोल गर्न सक्छौँ। अनि एसडिएन कन्ट्रोलर है, एउटा कन्ट्रोलर एसडिएन कन्ट्रोलर भनेर चाहिँ तपाईँले छुट्टै चाहिँ बाई गर्नुपर्ने हुन्छ। इन्टरगल पार्ट अफ एसडिएन है। अब यो भयो भने चाहिँ हामीले सफ्टवेयर डिफाइन्ड नेटवर्क यो भएन भने चाहिँ हामीले काम गर्न सक्दैनौँ। अब यो एसडिएनको थ्रुबाट network admin can shape traffic from CNTR central CNTR central controller। अब जस्तै तपाईँले यहाँनिर कन्ट्रोलरबाट गर्छ विदाउट ह्याभिङ टच। अब चाहिँ हामीले यहाँनिर विदाउट चाहिँ फिजिकल्ली गएर चाहिँ त्यसलाई एक्सेस नगरिकन अथवा टेलनेट नगरिकन कुनै पनि डिभाइसलाई चाहिँ हामीले रिमोटली कन्ट्रोल गर्न सक्छौँ है। जस्तै म यहाँनिर तपाईँलाई एउटा देखाइदिन्छु। अब यहाँनिर सफ्टवेयर डिफाइन्ड नेटवर्कको लागि एसडिएन कन्ट्रोलर भनेर तपाईँले यहाँनिर सर्च गर्नुभयो भने यसमा मल्टिपल भेन्डरहरूले चाहिँ यसमा काम गर्छ है। जस्तै यहाँनिर यो त हाम्रो हार्डवेयर भयो होइन, एसडिएन कन्ट्रोलर प्रोभाइडर भनेर चाहिँ यसको जस्तै तपाईँले सिस्कोको केसमा चाहिँ हेर्नुभयो भने कन्ट्रोलर सिस्को भनेर हान्नुभयो भने चाहिँ सिस्कोको कन्ट्रोलर आफ्नै किसिमको छ। अब सिस्कोको चाहिँ कता गयो, यस्तो किसिमको चाहिँ हाम्रो कन्ट्रोलर हार्डवेयर नै हामीले छुट्टै किनेर चाहिँ यसको लागि चाहिँ डिप्लोइमेन्ट गर्नुपर्ने हुन्छ है। जस्तै यो सिस्कोको यो भयो। यस्तै गरी हाम्रो जुनिपरको हेऱ्यौँ भने पनि जुनिपरको पनि आफ्नै आफ्नै किसिमको छ है। अब यसको मेन अब्जेक्टिभ भनेको चाहिँ एउटा सेन्ट्रलाइज डिभाइस हुन्छ र त्यो सेन्ट्रलाइज डिभाइसलाई युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ, नेटवर्कलाई चाहिँ हामीले म्यानेज गर्न सक्छौँ। यसको लागि चाहिँ आउँछ हाम्रो यहाँनिर एसडिएनको कुरा आउँछ। अब एसडिएनले चाहिँ हाम्रो मेनली चाहिँ यसमा काम गर्ने तरिका चाहिँ कस्तो हुन्छ त भन्दा हामीले यहाँनिर जुन अघि नै भने मैले तपाईँहरूलाई सेन्ट्रलाइज डिभाइसमा चाहिँ हामीले त्यहाँबाट चाहिँ कन्ट्रोल गरेर राख्छौँ। त्यो कन्ट्रोलर चाहिँ हामीले सुरुमा चाहिँ सेटअप गर्नुपर्ने हुन्छ है। जस्तै तपाईँले यहाँनिर एसडी वान भनेर हेर्नुभयो भने एसडी वान भनेर हेर्नुभयो भने अब यहाँनिर के हुन्छ अहिलेको यसमा अब हाम्रो यदि हामीले वाइड एरिया नेटवर्कलाई चाहिँ हामीले चाहिँ म्यानेज गर्नुपर्ने हुनेछ भने यसरी चाहिँ हाम्रो यहाँनिर हेड अफिस र ब्रान्च अफिसहरू छ हो। अब यसलाई चाहिँ हाम्रो यो भी म्यानेजर अनि भी स्मार्ट कन्ट्रोल पेनल भनेर यो कन्ट्रोलरहरू हुन्छ, यसमा गएर चाहिँ हामीले गरेको कन्फिगर। अब यहाँनिर के हुन्छ त भन्दा जब यो डिभाइसबाट कुनै पनि कम्युनिकेसन हुनु पर्यो भने चाहिँ हाम्रो यहाँ गएर चाहिँ यसको थ्रुबाट चाहिँ यसले चाहिँ यसरी कम्युनिकेसन गराउँछ, जसको कारणले गर्दा सेन्ट्रलाइज डिभाइस भयो नि त यो। अब यसलाई युज गरेर त तपाईँले जस्तै एमपिएलएस ट्युनिङ गराउनु पर्यो, क्वालिटी अफ सर्भिसको चाहिँ तपाईँले ट्युनिङ गर्नु पर्यो, मल्टिकास्टिङको ट्युनिङहरू गर्नु पर्यो, अथवा तपाईँले राउटिङ चाहिँ केही चेन्जेस गर्नु पर्यो भने सबै चाहिँ के हुन्छ, जस्तै अब हाम्रो ट्रेडिसनल नेटवर्कमा चाहिँ के हुन्थ्यो त भन्दा राउटिङको इन्फर्मेसन सबै के हुन्छ हाम्रो इन्डिभिजुअल राउटरमा गएर चाहिँ स्टोर भएर बस्थ्यो हो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले के के कुरा चेन्जेस गर्नु पर्यो, ट्युनिङ गर्नु पर्यो भने इन्डिभिजुअल डिभाइसमा गएर चाहिँ तपाईँले गर्नु पर्थ्यो भने अब चाहिँ हामीले के गरिन्छ, यो सफ्टवेयरलाई चाहिँ हामीले सफ्टवेयर डिफाइन्ड नेटवर्कमा एउटा कन्ट्रोलर राख्छौँ र त्यही कन्ट्रोलरको थ्रुबाट चाहिँ हामीले नेटवर्कलाई चाहिँ स्मुथली चाहिँ हामीले म्यानेज गर्न सक्छौँ है। यति कुरा चाहिँ बुझ्नु पर्यो। अब यसको लागि चाहिँ एसडिएन कन्ट्रोलरको लागि चाहिँ मल्टिपल भेन्डरहरू छ है। जस्तै म यहाँनिर जस्तै सिस्को केसमा चाहिँ हामीले तपाईँहरूले कन्ट्रोलर हेर्नुहुन्छ भने सिस्को चाहिँ एउटा एपिसी कन्ट्रोलर भन्ने एपिआइसी भन्ने छ। यो चाहिँ हाम्रो सबभन्दा धेरै चाहिँ हो यस्तो किसिमको हुन्छ है, यो हार्डवेयर हुन्छ। यसलाई चाहिँ हामीले छुट्टै तरिकाले चाहिँ डिप्लोइमेन्ट गर्नुपर्ने हुन्छ। अनि भिएमवेयरको पनि छ, जस्तै भिएमवेयरको एनएसएक्स भन्ने छ हो। यो पनि एनएसएक्स भनेको पनि यो पनि हाम्रो सफ्टवेयर डिफाइन्ड नेटवर्कको लागि नै गरे हो। नोकियाको पनि छ है। जस्तै नोकियाको पनि यो न्युज नेटवर्क भन्ने छ। यो चाहिँ फेरि अब यिनीहरूको केसमा चाहिँ मोस्ट अफ the केसमा भेन्डर एन्डर स्पेसिफिक पनि छ है। भनेको चाहिँ जस्तै नोकियाको तपाईँको इन्फ्रास्ट्रक्चरमा सबै नोकियाको डिभाइसहरू युज गर्नुभएको छ भने यसरी कन्ट्रोलरको थ्रुबाट चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। यसै गरी जुनिपरको पनि आफ्नै छ अनि एचपीको पनि आफ्नै छ है। अब यिनीहरूको मेन अब्जेक्टिभ भनेको आफ्नो हार्डवेयरलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ बनाएको है। जस्तै मैले यहाँनिर यसको भेन्डरहरू लेखिदिन्छु, एसडिएन कन्ट्रोलर भेन्डर्स भनेर हेर्नुभयो भने अहिले चाहिँ हाम्रो सिस्को चाहिँ एपिसी भयो है, एपिसी कन्ट्रोलर छ। यस्तै गरी चाहिँ हाम्रो भिएमवेयरको एनएसएक्स भन्ने भयो, नोकियाको छ, नोकिया एनयुएजी न्युज नेटवर्क भन्ने छ है। अनि अर्को जुनिपरको छ। यस्तै यस्तै धेरैको छ है सबै। अब यो हार्डवेयर कम्पोनेन्टहरू चाहिँ जुन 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 भेन्डरहरूले चाहिँ बनाउँछ उनीहरूले आफ्नो डिभाइसहरू म्यानेज गर्नको लागि यसरी चाहिँ बनाएको हुन्छ। अब यो मल्टी भेन्डर एन्डर इन्भाइरोमेन्टमा चाहिँ प्रोटोकल चाहिँ तपाईँको ओपन स्ट्यान्डर्ड प्रोटोकलहरू छ भने चाहिँ मात्र चाहिँ यसमा चाहिँ यसले काम गर्छ है। हाम्रो भेन्डर स्पेसिफिक प्रोटोकलहरू चाहिँ युज गर्नु छ भने त्यसले चाहिँ काम गर्दैन। अब हाम्रो चाहिँ दुईवटा कुरा चाहिँ हामीले यहाँनिर चाहिँ बुझ्नुपर्ने हुन्छ है। एउटा कुरा भनेको जस्तै अब ट्रेडिसनल नेटवर्कमा र तपाईँको अहिले अब यो एसडिएनमा चाहिँ के फरक हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। अब ट्रेडिसनलमा चाहिँ हाम्रो सेन्ट्रलाइज डिभाइस हुन्थेन, हाम्रो डिसेन्ट्रलाइज भएर प्रत्येक प्रत्येक डिभाइसमा जाँदै म्यानुअलले चाहिँ हामीले कन्फिगरेसन गर्नु पर्थ्यो, ट्रबल सुटिङ गर्नु पर्थ्यो भने अब चाहिँ हाम्रो के हुन्छ, एसडिएनको थ्रुबाट चाहिँ हामीले यसलाई कन्फिगरेसन गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो है। अब यसपछि आउँछ हाम्रो यहाँनिर एसडिएन कन्ट्रोलरको बारेमा चाहिँ हेर्दाखेरि यसको आर्किटेक्चरको बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। यसको बारेमा खासमा चाहिँ तपाईँले यो सिसिआईको चाहिँ हाम्रो एसडिएन टपिक चाहिँ पढ्दाखेरि पनि तपाईँहरूले यसको डिटेलली चाहिँ तपाईँले पढ्नुहुन्छ यदि सिसिआई पढ्नुभयो भने, होइन भने चाहिँ अहिले हामीले यसको बेसिक कुराहरू हेरौँ। जस्तै एसडिएन कन्ट्रोलरमा चाहिँ हाम्रो यसको कन्ट्रोलरको आर्किटेक्चर है, यसको आर्किटेक्चरको केसमा चाहिँ हामीले हेऱ्यो भने यसमा तिनवटा कुरा हुन्छ। यो चाहिँ तपाईँले एकदमै धेरै चाहिँ यो सुनिराख्ने कुरा हो। जस्तै यसको हाम्रो एउटा कन्ट्रोल प्लेन भन्ने हुन्छ, कन्ट्रोल प्लेन, अर्को चाहिँ हाम्रो डेटा प्लेन भन्ने हुन्छ, अनि हुन्छ हाम्रो अर्को चाहिँ एउटा म्यानेजमेन्ट प्लेन भन्ने हुन्छ है। यो चाहिँ हाम्रो यो एकदमै धेरै एसडिएनमा चाहिँ अथवा हाम्रो सफ्टवेयर डिफाइन्ड नेटवर्कमा हामीले एकदमै धेरै सुनिने चाहिँ टर्ममा चाहिँ यो पर्छ है। हाम्रो कन्ट्रोल प्लेन भनेको चाहिँ के हो, डाटा प्लेन भनेको चाहिँ के हो, म्यानेजमेन्ट प्लेन भनेको कुराहरू चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर के हुन्छ त भन्दा यो एसडिएन नेटवर्कमा चाहिँ एउटा कन्ट्रोल प्लेनको चाहिँ कुरा आउँछ है। अब कन्ट्रोल प्लेनको मेन चाहिँ यसको अब्जेक्टिभ भनेको राउटिङको लागि चाहिँ यसले काम गर्छ। जस्तै यसको फङ्सन भनेको चाहिँ तपाईँले manage it is used to manage routing and decision making है। ल, अब सपोज गरौँ तपाईँको ट्रेडिसनल नेटवर्कमा के हुन्थ्यो, कन्ट्रोल प्लेन चाहिँ तपाईँको प्रत्येक राउटरको चाहिँ प्रत्येक राउटरको राउटिङ टेबलमा हुन्थ्यो है। भन्नुको अर्थ तपाईँले यहाँनिर सपोज गरौँ यो एउटा राउटर राख्नुभयो, यो राउटर यहाँ छ, यो राउटर यहाँ छ, यो राउटर यहाँ छ, अर्को राउटर यहाँ छ है। अब तपाईँले यहाँनिर पाथ चाहिँ म्यानुपुलेसन गर्नु पर्यो भने सपोज गर्नु तपाईँले यो राउटरबाट एउटा राउटरबाट अर्को राउटरमा चाहिँ तपाईँले यहाँनिर जस्तै यसबाट यसमा जाने ट्राफिकलाई चाहिँ तपाईँले म्यानुपुलेसन गर्नु पर्यो भने चाहिँ तपाईँले यहाँनिर इन्डिभिजुअल राउटरमा गएर चाहिँ तपाईँले कन्फिगरेसन गर्नु पर्थ्यो, चेन्जेस गर्नु पर्थ्यो।
हो भने अब चाहिँ हाम्रो एसडिएनको केसमा चाहिँ हामीले के गर्न सक्छौँ, यसमा चाहिँ यो कन्ट्रोल प्लेनको चाहिँ हाम्रो कन्फिगरेसनको थ्रुबाट हाम्रो यसको राउटिङको पाथलाई चाहिँ हामीले म्यानिपुलेसन गर्न सक्छौँ। यसै गरी तपाईँको यदि स्विच छ भने स्विचको केसमा चाहिँ हामीले एसटिपीलाई चाहिँ हामीले म्यानिपुलेसन गर्न सक्छौँ। आउटिङ र फरवार्डिङ टेबल चाहिँ कसरी बनाइरहेछ भन्ने कुराहरू पनि हामीले सबै कुरा चाहिँ त्यसलाई युज गरेर चाहिँ हामीले म्यानेज गर्न सक्छौँ। यो आउँछ हाम्रो अब कन्ट्रोल प्लेन ट्राफिक भनेर भन्छ है। तपाईँले चाहिँ यो टर्म नेटवर्किङमा धेरै सुन्नुहुन्छ। कन्ट्रोल प्लेन ट्राफिक भनेको हाम्रो राउटिङसँग सम्बन्धित इन्फर्मेसनहरू अथवा तपाईँले सिम्पली बुझ्दा जुन डाइनामिक इन्फर्मेसन छ नि, भन्नुको अर्थ हाम्रो राउटिङ टेबलको इन्फर्मेसन के हुन्छ, डाइनामिक इन्फर्मेसन हुन्छ नि। जस्तै यसमा यो डाउन भयो भने अटोमेटिकली चाहिँ नेटवर्क टेबल हाम्रो राउटिङ टेबलबाट हट्छ, फेरि अप भयो भने एड भएर आउँछ। यस्तै यस्तै कुराहरू जति पनि छ त्यो कुराहरू जुन डाइनामिक इन्फर्मेसनसँग सम्बन्धित जति पनि हाम्रो डेटाहरू हुन्छ त्यो सबै कुराहरू चाहिँ हाम्रो यसको कन्ट्रोल प्लेन ट्राफिक भनेर चाहिँ हामीले भनिन्छ है। अब यसै गरी चाहिँ तपाईँले अर्को कुरा हेर्नुभयो भने हाम्रो आउँछ डेटा प्लेन ट्राफिक भनेर आउँछ है। अब डेटा प्लेन ट्राफिक भनेको चाहिँ हाम्रो के हो त भन्दा जस्तै यो चाहिँ हाम्रो कन्ट्रोल प्लेन ट्राफिक चाहिँ स्टोर भएर बस्छ एक ठाउँमा भने जुन चाहिँ हाम्रो यहाँनिर डाटा प्लेन ट्राफिकमा चाहिँ के हुन्छ, डेटा हाम्रो मुभ गरिराख्ने चाहिँ डाटाको बेसमा चाहिँ हामीले केही काम चाहिँ गर्नु पर्यो भने त्यो चाहिँ हाम्रो यसमा डाटा प्लेन ट्राफिकमा चाहिँ आउँछ है। यसको रेस्पोन्सिबिलिटी भनेको RESPONSIBLE responsible for actual movement of packet है। प्याकेटलाई चाहिँ हामीले कसरी चाहिँ तपाईँले यसलाई चाहिँ म्यानिपुलेसन गर्ने, जस्तै क्वालिटी अफ सर्भिसको कुराहरू, तपाईँको नेटिङको कुराहरू, एसिएलको कुराहरू चाहिँ सबै चाहिँ हाम्रो यो डाटा प्लेन ट्राफिक भनेर चाहिँ हामीले भन्छौँ है। अब अर्को कुरा भनेको चाहिँ हाम्रो आउँछ म्यानेजमेन्ट लेभलको चाहिँ म्यानेजमेन्ट प्लेन है। म्यानेजमेन्ट प्लेन भनेको सिम्पली बुझ्दा तपाईँले एसएसएच गर्नुहुन्छ, कुनै पनि हार्डवेयरलाई चाहिँ म्यानेज गर्नको लागि युज हुने जति पनि ट्राफिक छ नि त्यो ट्राफिकलाई चाहिँ हामीले भन्छौँ म्यानेजमेन्ट प्लेन ट्राफिक भनेर भन्छौँ। यो चाहिँ हाम्रो युज बाई नेटवर्क एडमिनिस्ट्रेटरलाई है, admin network admin for TROUBLE troubleshooting and monitoring है। यसको लागि चाहिँ हाम्रो युज गर्ने भनेको चाहिँ यो हाम्रो म्यानेजमेन्ट प्लेनको ट्राफिक पर्छ। यसमा चाहिँ पर्ने भनेको चाहिँ जस्तै मैले अघि नै भने तपाईँहरूलाई एसएच भयो, टेलनेट भयो, अनि चाहिँ तपाईँको एसएनएमपी भयो है। अनि एसएनएमपी पछि चाहिँ हाम्रो रेस्ट एपिआईको कुराहरू भयो। एपिआई कुरा मैले अहिले भन्छु त तपाईँहरूलाई। यस्तै गरी तपाईँले यहाँनिर लगिङको कुराहरू भयो होइन, जस्तै तपाईँले कुनै लग सर्भरमा के के कुराहरू स्टोर गरेर राख्नुहुन्छ भने यो पनि हाम्रो यो एसडिएनको चाहिँ म्यानेजमेन्ट प्लेनको चाहिँ ट्राफिक हो है। अब हाम्रो कन्ट्रोल प्लेनको ट्राफिक भनेको चाहिँ तपाईँको राउटिङ इन्जिनको कुराहरू आउँछ, जस्तै सिपियु अथवा राउटिङ इन्जिनको कुराहरू भयो। अब यस्तै गरी डाटा प्लेन भनेको चाहिँ हाम्रो डाटाको चाहिँ फरवार्डिङको केसमा चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्ने प्रत्येक मुभ गर्ने डाटालाई है, सोर्सबाट डेस्टिनेसनमा जाने प्याकेटको आधारमा चाहिँ हामीले केही कुरा पनि हामीले फिल्टरिङ गर्दैछौँ भने अथवा त्यस्तो किसिमको ट्राफिकलाई चाहिँ भनिन्छ हामीले डाटा प्लेन ट्राफिक भनेर भनिन्छ। अर्को म्यानेजमेन्ट प्लेन ट्राफिक भनेको चाहिँ हाम्रो के हुन्छ भन्छ त भन्दा जस्तै हामीले टेलनेट गर्छौँ, एसएच गर्छौँ अथवा सिसलग भयो, एनटिपीको कुराहरू भयो, त्यो सबै कुराहरू चाहिँ हाम्रो पर्छ यहाँनिर म्यानेजमेन्ट लेभलको ट्राफिकमा चाहिँ पर्छ है। अब यो जुन तिन किसिमको चाहिँ जुन ट्राफिक मैले भने यो सबै ट्राफिकलाई चाहिँ हाम्रो मेनली म्यानेज गर्ने काम चाहिँ हाम्रो कसको हो त भन्दा एसडिएनको चाहिँ जुन हामीले कन्ट्रोलर चाहिँ हामीले त्यहाँनिर राखेको छौँ, सेटअप एटअप गरेर राखेको छौँ, यसलाई चाहिँ भनेर भनिन्छ। त्यो कन्ट्रोलर सेटअप गरेर राखेको छौँ, उसले चाहिँ गर्ने काम भनेको यो उसले कन्ट्रोल प्लेनको काम पनि गर्न सक्छ, डेटा प्लेनको काम पनि चाहिँ उसले गर्न सक्छ, म्यानेजमेन्ट प्लेनको पनि काम गर्न सक्छ। तर अब यसको केसमा के हुन्छ, मैले अघि भने तपाईँहरूलाई सेन्ट्रलाइज चाहिँ हुन्छ है। तपाईँ जस्तै यहाँनिर हेड अफिसमा चाहिँ तपाईँले एसडिएन कन्ट्रोलर चाहिँ राख्नु भएको छ भने त्यो हेड अफिसको चाहिँ एसडिएन कन्ट्रोलरको थ्रुबाट चाहिँ तपाईँले त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ। यसरी चाहिँ यसले काम गर्छ है। अब यहाँनिर हाम्रो यसले चाहिँ काम गर्नको लागि चाहिँ हाम्रो मेन भनेको चाहिँ यसमा मेन खेलो आउँछ हाम्रो एउटा एपिआई भन्ने हुन्छ है। तपाईँले अब प्रोग्रामिङ कहिले गर्नुभएको छ भने त्यो एपिआईको बारेमा चाहिँ अलिअलि सुन्नुभयो होला। यसलाई चाहिँ हामीले एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भनेर भन्छौँ होइन। जस्तै APP application PROGRAMMING interface API भनेर भनिन्छ है। यो एपिआई भनेको के हो त भन्दा जस्तै तपाईँको कुनै पनि कम्पनीले जब हार्डवेयर चाहिँ बनाउँछ हो, हार्डवेयर चाहिँ बनाउँछ, त्यो हार्डवेयरसँग चाहिँ इन्टरेक्सन गर्न प्रोग्रामिङ ल्याङ्ग्वेजको थ्रुबाट इन्टरेक्सन गर्न सजिलो होस् भन्नको लागि चाहिँ उसले एउटा एपिआई पनि डेभलप गरेर राखिदिएको हुन्छ है। तपाईँले सिम्पली एउटा एनालोजीबाट चाहिँ बुझ्नु पर्यो भने जस्तै मानौ एउटा चाहिँ तपाईँ होटलमा जानुभयो होइन, होटलमा गइसकेपछि यो सपोज यहाँनिर एउटा होटल रहेछ। यो होटलमा चाहिँ तपाईँ चाहिँ जानुभयो भने एज अ स्टाफ हामी चाहिँ कस्टमरको रूपमा चाहिँ जब जान्छौँ, कस्टमरको रूपमा चाहिँ हामी यहाँ गइसकेपछि हामीले चाहिँ के गर्छौँ त भन्दा सुरुमा त्यहाँ गएर चाहिँ हामीले वेटरलाई चाहिँ हामीले बोलाउँछौँ हो। वेटरलाई चाहिँ बोलाएर वेटरले चाहिँ अर्डर लिन्छ हो। त्यो अर्डर चाहिँ लिइसकेपछि उसले चाहिँ के गर्छ, त्यो अर्डर लगाएर चाहिँ त्यहाँको जुन सेफ हुन्छ त्यो सेफलाई चाहिँ उसले रिक्वेस्ट गर्छ। हामीले चाहिँ रिक्वेस्ट गर्छौँ त्यहाँको आएको चाहिँ वेटरलाई। अब वेटरले चाहिँ के गर्छ, त्यहाँको चाहिँ तपाईँको मेन चाहिँ जुन त्यहाँको हाम्रो सेफ छ त्यो सेफलाई चाहिँ उसले अर्डर दिन्छ है। भनेको अर्थ के त भने म यहाँनिर जस्तै तपाईँसँग यहाँनिर चाहिँ यो एउटा हार्डवेयर भयो। यो हार्डवेयर पछि चाहिँ तपाईँ यहाँनिर एउटा युजर हुनुहुन्छ है, युजर हुनुभयो तपाईँ। यो पिसी चाहिँ यहाँनिर चाहिँ तपाईँ एउटा युजर छ। अब यो हार्डवेयरभित्र के हुन्छ, मल्टिपल सर्भिसेसहरू चाहिँ यहाँनिर रन भइरहेको हुन्छ, डिफ्रेन्ट किसिमको सर्भिसेसहरू चाहिँ रन भइरहेको छ। अब तपाईँले सिम्पली बुझ्दा सपोज गरौँ यो पिसीको यो चाहिँ हाम्रो स्विचको चाहिँ अहिले यसको चाहिँ युज, यसको क्यापासिटी चाहिँ रिसोर्सेस युज चाहिँ कति भएको रहेछ भनेर चाहिँ तपाईँले यो पिसीबाट चाहिँ तपाईँले हेर्नु पर्यो। भने नर्मल केसमा हामीले के गरिन्छ, सुरुबाट चाहिँ हामीले यसमा टेलनेट गर्छौँ होइन त। सुरुमा चाहिँ हामीले यहाँबाट चाहिँ हामीले टेलनेट गर्छौँ, यहाँभित्र जान्छौँ, भित्र गएर चाहिँ हामीले कमान्डबाट हामीले सो कमान्डबाट चाहिँ हामीले हेर्छौँ। तर यो गर्नुको सट्टा अब हामीले एपिआई युज गर्यो भने के हुन्छ त भने यहाँनिर चाहिँ यो हार्डवेयर र यो पिसीको बिचमा चाहिँ हाम्रो यहाँनिर एउटा अर्को कम्पोनेन्ट चाहिँ एड हुन्छ, जसलाई चाहिँ हामीले एपिआई भनेर भनिन्छ है। यहाँनिर पछि यो हाम्रो फिजिकल डिभाइस चाहिँ होइन कि लजिकल हुन्छ है। यो चाहिँ एउटा सफ्टवेयर बेस्ड चाहिँ सर्भिस हो। यो एपिआई चाहिँ हाम्रो यहाँभित्र हामीले इन्स्टलेसन हामीले चाहिँ नर्मली गरिँदैन यो सफ्टवेयर, यो त हाम्रो हार्डवेयर जसले बनाउँछ उसले नै एपिआई सपोर्ट चाहिँ एड गरेर पठाइदिएको हुन्छ। अब हामी चाहिँ के गर्छौँ भन्दा कुनै पनि रिक्वेस्ट चाहिँ यसबाट चाहिँ हामीले केही कुरा हामीले ट्रबल सुटिङ गर्नु पऱ्यो, केही काम गर्नु पऱ्यो, केही कन्फिगरेसन गर्नु पऱ्यो भने यो रिक्वेस्ट चाहिँ हामीले के गरिन्छ, पिसीबाट चाहिँ हामीले एपिआईलाई चाहिँ हामीले यहाँबाट चाहिँ रिक्वेस्ट गर्छौँ। अनि यो एपिआईले के गर्छ, यो हार्डवेयरलाई चाहिँ रिक्वेस्ट गर्छ। अनि हार्डवेयरको थ्रुबाट चाहिँ रेस्पोन्स चाहिँ हाम्रो एपिआईमा आउँछ र एपिआईको थ्रुबाट चाहिँ हाम्रो पिसीमा आउँछ है। सिम्पली बुझ्दा तपाईँ चाहिँ होटलमा जाने मान्छे यो तपाईँ हुनुभयो, यो चाहिँ त्यो रेस्टुरेन्टको वेटर भयो, यो चाहिँ त्यहाँको सेफ भयो है। सेफले चाहिँ के गर्छ, त्यो चाहिँ हाम्रो सर्भिसेसलाई चाहिँ उसले रेडी बनाएर चाहिँ हामीलाई दिने काम चाहिँ डाइरेक्टली गर्दैन। अब पहिलाको केसमा के हुन्थ्यो, यो बिचमा चाहिँ हाम्रो वेटर भएन भने के हुन्छ, हामीले यसलाई चाहिँ कति बेला सर्भिस दिन्छ भनेर हामीले यसलाई वेट गरेर बस्नु पर्थ्यो। अनि यसलाई पनि लोड के हुन्थ्यो, धेरै हुन्थ्यो। हो, यस्तो किसिमको प्रब्लम नआओस् भन्नको लागि चाहिँ यो हाम्रो एपिआईको कन्सेप्ट चाहिँ आएको है। जस्तै तपाईँले यता यो ई सेवाहरूतिर पनि हेर्नुभयो भने ई सेवालाई चाहिँ तपाईँले आफ्नो वेब पेजतिर कतै लगेर चाहिँ इन्टिग्रेसन गर्नु पऱ्यो भने त्यो टाइममा चाहिँ तपाईँले उसको एपिआई सर्भिस चाहिँ बाई गर्नुपर्ने हुन्छ। जस्तै ई सेवाको चाहिँ वेबसाइटमा गएर ई सेवा एपिआई यहाँनिर गएर हेर्नुभयो भने यहाँनिर डकुमेन्टेसन सबै राखिदिएको हुन्छ है, कसरी चाहिँ यसलाई युज गर्ने। जस्तै एन्ड्रोइड एप्लिकेसनमा चाहिँ तपाईँले यसमा इम्प्लिमेन्टेसन गर्दै हुनुहुन्छ भने कसरी इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ भनेर यहाँनिर सबै कोड राखिदिएको हुन्छ है, यसै सिस्टमसँग कसरी इन्टरेक्सन गर्छ भनेर। अब यसलाई लगेर चाहिँ हामीले कपी गर्ने अनि आफ्नो कोडमा लगेर चाहिँ हामीले यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्छौँ है। यो पनि एउटा एपिआई भनेको मोस्टली भनेको हाम्रो यो सफ्टवेयरमा नै इम्प्लिमेन्टेसन गरिएको हुन्छ है। अब यसरी चाहिँ हाम्रो एपिआईको थ्रुबाट जुन हाम्रो अघि कन्ट्रोलर भनेर भनेको थियौँ, त्यो कन्ट्रोलरभित्र चाहिँ एउटा एपिआई हुन्छ। अनि यसपछि हाम्रो यहाँभित्र जति अरू चाहिँ हाम्रो हार्डवेयर डिभाइसहरू हुन्छ त्यसमा पनि त्यो एपिआईहरू इन्स्टलेसन भइराखेको हुन्छ है। अब के हुन्छ, सपोज गरेर तपाईँको यो चाहिँ एउटा स्विच हो, अर्को चाहिँ यहाँनिर चाहिँ तपाईँको यहाँनिर एसडिएन सर्भर चाहिँ अथवा कन्ट्रोलर यहाँ छ भने त तपाईँको यहाँबाट चाहिँ रिक्वेस्ट यसमा जान्छ अनि यसबाट चाहिँ अर्कोतिर जान्छ कि एज अ बिचमा बसेर चाहिँ यसले काम गर्न सक्छ भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोला। अब एपिआईमा पनि के हुन्छ त भन्दा यसमा चाहिँ हाम्रो यो गेट रिक्वेस्ट, पुट रिक्वेस्ट भनेर डिफ्रेन्ट टाइपको चाहिँ रिक्वेस्टहरू आउँछ होइन। अब यो चाहिँ हामीले उता प्रोग्रामिङतिर चाहिँ हामीले बढी हेर्छौँ, जस्तै अब एचटिटिपीको चाहिँ तपाईँले रिक्वेस्ट पठाउनु पऱ्यो, त्यसको चाहिँ रेस्पोन्स लिनु पऱ्यो भने त्यो टाइममा चाहिँ रिक्वेस्ट एन्ड रेस्पोन्सको बिचमा चाहिँ यसले काम गर्छ। अब हाम्रो यहाँनिर हामीले हेऱ्यौँ भने जस्तै यो हाम्रो नेटवर्कको केसमा चाहिँ हामीले हेऱ्यौँ भने एपिआईको चाहिँ मेन युज केस भनेको हाम्रो दुईवटा डिभाइस बिच चाहिँ हाम्रो स्मुथली कम्युनिकेसन गर्नको लागि चाहिँ युज गरिन्छ है। यसको मेन अब्जेक्टिभ भनेको जस्तै एउटा सिम्पल इक्जाम्पल, जस्तै तपाईँहरूले आइएसपीतिर चाहिँ जब गर्नुभएको छ भने आइएसपीतिर चाहिँ के हुन्छ त भन्दा यहाँनिर यो चाहिँ ओएलटी छ होइन। ओएलटी छ भनेपछि यहाँनिर तपाईँको सपोज गरौँ एकजना युजर छ, यो युजरको चाहिँ यहाँनिर एउटा नोकियाको चाहिँ उसले नोकियाको राउटर चाहिँ त्यो युजरको क्लाइन्टको घरमा चाहिँ एउटा नोकियाको राउटर यहाँनिर रहेछ। अब तपाईँ हुनुहुन्छ यहाँनिर अफिसमा हुनुहुन्छ तपाईँ माथिपट्टि है, तपाईँ यहाँनिर अफिसमा चाहिँ तपाईँ हुनुहुँदो रहेछ। अब तपाईँले चाहिँ के गर्नु पर्यो, यो युजरको चाहिँ राउटरको अप्टिकल पावर चाहिँ यसले कति पाइरहेछ भनेर चाहिँ तपाईँले हेर्नु पर्यो भने अब ट्रेडिसनल वेबाट चाहिँ हामीले हेर्नु पर्यो भने चाहिँ के गरिन्थ्यो, यो पहिला अहिले चाहिँ यो ओएलटीभित्र गइन्थ्यो, यो ओएलटीभित्र चाहिँ यो युजरको म्याक कति हो त्यो म्याक हेरेर अनि यो अनुसार चाहिँ हामीले के गरिन्थ्यो, यसको चाहिँ यो ओएलटीमा चाहिँ यसको यति चाहिँ पावर लेभल यति छ भनेर यहाँबाट चाहिँ हामीले कमान्डको थ्रुबाट गरिन्थ्यो भने यसैमा चाहिँ अहिले के गरिन्छ त भन्दा हाम्रो सफ्टवेयरहरू चाहिँ डेभलप जुन गरेको हुन्छ हाम्रो यो सिआरएम एप्लिकेसनहरू, त्यो एप्लिकेसन चाहिँ केही थ्रुबाट चाहिँ हामीले यहाँबाट क्लिकको भरमा त्यो युजरको चाहिँ हामीले पावर लेभल कति छ भनेर हामीले हेर्न सकिन्थ्यो। जस्तै तपाईँले सिम्पली हेऱ्यो भने ओल्डिङको एउटा कस्टमरको लागि चाहिँ एउटा my ओल्डिङ एप भनेर चाहिँ दिएको हुन्छ। त्यो ओल्डिङको एपभित्र चाहिँ तपाईँले गएर चाहिँ त्यहाँनिर आफ्नो प्रोफाइलमा गएर हेर्नुभयो भने त्यहाँनिर चाहिँ के हुन्छ त भन्दा तपाईँको घरको यो राउटरको स्ट्याटसहरू चाहिँ हामीले सबै त्यहाँबाट हेर्न मिल्छ है। राउटर कति टाइम भयो अन भयो, कति अफ भएको चाहिँ कति टाइम भयो, तपाईँको चाहिँ यसमा कति कतिजना युजर चाहिँ कनेक्टेड छ, अप्टिकल पावर लेभल चाहिँ कति छ, त्यो सबै कुरा चाहिँ हामीले चाहिँ त्यो मोबाइल एपबाट हेर्न सकिन्छ। अब त्यो कसरी सम्भव भएको हो त भने तपाईँको के हुन्छ त भन्दा यहाँनिर यसमा पनि एउटा एपिआई नोकियाको चाहिँ एउटा एपिआई सपोर्टको फिचर चाहिँ यो एप्लिकेसनमा अथवा यो चाहिँ राउटरमा एड गरेर पठाएको हुन्छ सुरुमा। र यो एपिआईको लागि जुन हाम्रो चाहिँ त्यो जुन एप छ, मोबाइल एप जुन छ त्यो मोबाइल एपमा चाहिँ त्यो एपिआईबाट कसरी कम्युनिकेसन गर्ने भनेर त्यहाँनिर प्रोग्रामिङ गरेर राखिएको हुन्छ। र त्यही प्रोग्रामिङको थ्रुबाट चाहिँ के हुन्छ, हाम्रो डिभाइसबाट चाहिँ त्यो कुरा एक्सेस गरेर चाहिँ हामीले भिजिबिलिटी हामीलाई आउँछ, हामीले हेर्न सक्छौँ। यसरी चाहिँ यसले काम गर्छ है। एपिआईको युज केस भनेको चाहिँ हाम्रो अब यदि एपिआई थिएन भने चाहिँ के गर्नु पर्थ्यो, हाम्रो सफ्टवेयरमा चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन गर्न हामीले सकिँदै थिएन, हामीले सिएलआईकै बेसमा चाहिँ कमान्डै हानेर चाहिँ काम गर्नु पर्थ्यो है। भने अब एपिआईले चाहिँ हामीलाई के गरिदियो, हामीले जुन जस्तै यो एसडिएनको केसमा पनि हामीले चाहिँ एउटा यहाँनिर कन्फिगरेसन गर्नको लागि एउटा ब्राउजर बेस्ड एउटा एप्लिकेसनै पाइन्छ है। जस्तै तपाईँले सिम्पली बुझ्दाखेरि यो हाम्रो टिपी लिङ्कको राउटरहरू नोकिया टिपी लिङ्कको राउटरमा तपाईँले हेर्नुभयो भने ब्राउजरमा गएर चाहिँ हामीले जस्तै तपाईँले यहाँनिर टिपी लिङ्कको एउटा कुन छ, जस्तै यहाँनिर गएर हेर्नुभयो भने यो यसको सेटिङ गर्ने पेज आयो नि त यहाँनिर हो। यस्तै किसिमको चाहिँ तपाईँको एसडिएन कन्ट्रोलरमा पनि यस्तै किसिमको तपाईँको एउटा जियुआईको थ्रुबाट एक्सेस गर्ने चाहिँ एउटा पेज आउँछ यसरी। अब यो पेज तपाईँको कन्ट्रोलरमा त यो पेज आयो, अब तपाईँले के गर्नु पर्यो, एक्चुअल डेटा त तपाईँले तान्ने त कहाँबाट हो त भन्दा आफ्नो डिभाइसबाट हो। जुन अरू डिभाइस, यो चाहिँ कन्ट्रोलर छ भने यस्तै जुन अरू डिभाइस छ नि हाम्रो स्विच होला, राउटर होला, ओएलटी होला, त्यहाँबाट चाहिँ हामीले इन्फर्मेसन एक्सट्र्याक्ट गर्नु पर्यो भने त्यो डिभाइसमा पनि यो एपिआई वाला फिचर चाहिँ त्यसमा इनेबल्ड भएको डिभाइस हुनुपर्छ, एपिआई सपोर्टेबल डिभाइस चाहिँ हुनुपर्यो है। यदि चाहिँ त्यसले एपिआईलाई सपोर्ट गर्दैन भने त्यस्तो किसिमको डिभाइसलाई चाहिँ हामीले यो एसडिएनमा चाहिँ इम्प्लिमेन्टेसन गर्न सकिँदैन। कि किन होइन त भन्दा एपिआई छैन होइन भने त हामीले डाइरेक्टली ब्राउजरको थ्रुबाट अथवा हाम्रो एचटिटिपी पेजको थ्रुबाट चाहिँ हामीले यसलाई एक्सेस गर्न सकिने भइएन। अब यसको लागि जस्तै अब तपाईँसँग एपिआई छ भने तपाईँले यसरी एसडिएनको थ्रुबाट पनि गर्न सक्नुहुन्छ। अर्को कुरा भनेको चाहिँ तपाईँसँग मल्टिपल टुलहरू आउँछ है। जस्तै तपाईँले सुन्नुभयो होला, यो चाहिँ जस्तै एउटा हुन्छ हाम्रो यो रेस्ट एपिआई भयो। यो रेस्ट एपिआई भनेको त एपिआई नै हो जुन मैले अघि भने। यसपछि एउटा सेफ भन्ने हुन्छ, एन्सिबल भन्ने हुन्छ, जेसन भन्ने छ है। अब यो जुन हाम्रो तिनवटा टुल छ, यो टुलको चाहिँ मेन अब्जेक्टिभ भनेको चाहिँ हाम्रो नेटवर्कलाई अटोमेसन गर्नको लागि चाहिँ युज गरिन्छ है। अब यसमा हामीले प्रोग्रामिङको थ्रुबाट चाहिँ हामीले कमान्डको थ्रुबाट गर्छौँ। यसको केसमा चाहिँ हामीले नर्मल्ली एपिआई चाहिँ युज गरिँदैन, सेफ, एन्सिबल र जेसनलाई युज गरेर हामीले नर्मल केसमा पनि यदि तपाईँको एपिआई सपोर्टेबल डिभाइस छैन, एपिआई त्यसले सपोर्टै गरेन भने त्यस्तो किसिमको जस्तै अहिले हामीले यहाँ हेऱ्यौँ भने जस्तै हामीले जति पनि अहिलेसम्म सिसिएनए सिसिएनपीमा कुराहरू पढ्यौँ, त्यो कुराहरू पढ्दाखेरि हामीले अहिले सिस्को चाहिँ माइग्रेट यो हाम्रो जिएनएसमा र इबिएनजीमा आउने जुन नर्मल राउटरहरू छ त्यो कुनै पनि राउटरमा चाहिँ उसले एपिआई फङ्सनालिटी चाहिँ इनेबल बनाएर पठाएको हुँदैन। अहिले आएको लेटेस्टहरूमा चाहिँ आएको छ, अब पुरानोमा चाहिँ एपिआईको फङ्सनालिटी छैन है। अब फङ्सनालिटी छैन भन्दैमा चाहिँ हामीले यो अटोमेसन गर्न सकिँदैन भन्ने चाहिँ होइन। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ अलि दुःख चाहिँ बढी गर्नुपर्छ है। जस्तै तपाईँले अटोमेसनको टुलहरू युज गर्नु पर्यो। यसमा चाहिँ जस्तै यो एन्सिबलहरू चाहिँ तपाईँले पछि अब अटोमेसन पढ्नु भयो भने यसमा पढ्नुहुन्छ सेफको बारेमा, एन्सिबलको बारेमा, जेसनको बारेमा। नर्मल यदि तपाईँलाई पाइथन आउँछ, पाइथन नर्मल आउँछ भने सर्टेन किसिमको चाहिँ तपाईँले अटोमेसनको कामहरू चाहिँ पाइथनको थ्रुबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँहरूलाई यहाँनिर एउटा सानो इक्जाम्पल दिन्छु है। जिएनएस जस्तै म यहाँनिर यसमा गएँ, एउटा राउटरकै कुरा हेरौँ। मैले एउटा राउटर चाहिँ यहाँ राखेँ, राउटर भयो। अब यसपछि मैले यहाँनिर क्लाउड राख्छु है। यसमा एपिआई सपोर्टेबल छैन है, यसमा चाहिँ एपिआईले चाहिँ सपोर्ट गर्दैन। अब चाहिँ तपाईँसँग सपोज गरौँ तपाईँ मल्टी भेन्डर इन्भाइरोमेन्टमा काम गर्दै हुनुहुँदो रहेछ, तर एपिआई सपोर्टेबल डिभाइस चाहिँ तपाईँसँग छैन। अब एपिआई सपोर्टेबल छ भने तपाईँले उता हाम्रो एसडी सफ्टवेयर डिफाइन्डवाला नेटवर्किङको कन्सेप्ट चाहिँ युज गर्न सक्नुभयो कन्ट्रोलर राखेर। अब चाहिँ तपाईँसँग कन्ट्रोलर बेस्ड चाहिँ नेटवर्क छैन र तपाईँले अटोमेसन यहाँनिर पर्फर्म गर्न चाहनुहुन्छ भने त्यो केसमा चाहिँ हामीले यहाँनिर मेन चाहिँ प्रोग्रामिङ टुललाई युज गरेर चाहिँ गर्न सक्छौँ है। जस्तै यसको यहाँनिर GNS3 connect यो भयो। यति भइसकेपछि यसलाई म स्टार्ट गरिदिन्छु। ल, यसमा पहिला यहाँनिर म एउटा आइपी एड्रेस राखौँ होइन। Configure terminal interface gig 1/0 IP address 191.1.1.1 55 नत्र यसो गरौँ है। यसको चाहिँ आइपी एड्रेस चाहिँ हाम्रो यहाँनिर अथवा एउटा हाम्रो ब्रिजिङ इन्टरफेस चाहिँ एउटा एड गरे हुन्छ होइन। अब यसको आइपी र यसको नेटवर्क एउटै हुनुपर्छ है, होइन भने फेरि हाम्रो बाहिरबाट एक्सेस गर्न हामीले मिल्दैन। जस्तै यहाँनिर जिएनएस यसमा आइपी राखिदिउँ 1.1.1.1.2 भनेर राखिदिन्छु यसको। 255.255.0 भयो। यहाँनिर मैले 1.1.1.1 255.255.255.0 shutdown गऱ्यो। यसबाट पिङ गरेँ मैले 1.1.1.1 चाहिँ पिङ हुने भने यो बाहिरबाट चाहिँ रिचेबल हुनु पऱ्यो है। भन्नुको अर्थ तपाईँको जस्तै कमान्ड यहाँ गएर चाहिँ जस्तै मैले यहाँबाट पिङ गरेँ 1.1.1.1 गरेर चाहिँ मैले पिङ गरेँ भने यो चाहिँ के हुनु पऱ्यो, यहाँबाट मसँग रिचेबिलिटी चाहिँ आउनु पऱ्यो है। अब अहिलेको लागि चाहिँ हामीले यहाँनिर एसएसएच चाहिँ कन्फिगर गर्नुपर्ने हुन्छ। सुरुमा प्रत्येक डिभाइसमा चाहिँ तपाईँको टेलनेट अथवा एसएच एक्सेस चाहिँ हुनु पऱ्यो है। यसको लागि मैले एसएचको लागि पहिला होस्ट नेम चाहिँ चेन्ज गर्छु। होस्ट नेम राउटर भनेर मैले राखिदिएँ, आरयुटिआर राउटर। अनि यसपछि चाहिँ मैले यहाँनिर डोमेन आइपी डोमेन नेम चाहिँ मैले cisco.com भनेर राखिदिएँ है। त्यसै गरी युजर नेममा चाहिँ मैले टेस्ट भनेर राखिदिएँ, पासवर्डमा पनि मैले टेस्ट भनेर राखिदिएँ। अनि क्रिप्टो की जेनेरेट आरएसए भनेर चाहिँ हामीले यहाँनिर आरएसए की चाहिँ जेनेरेट गर्छौँ। अहिलेको लागि मैले 1024 बिटको चाहिँ आरएसए की चाहिँ मैले जेनेरेट गरेँ। अब यसपछि आइपिएसएच भर्जन 2 भनेर चाहिँ मैले राख्ने हो। अब यसपछि इन्टरफेस गिग 1/0, ए सरी, लाइन बिटिवाई है, लाइन बिटिवाई 0 स्पेस 4बाट राख्ने मैले लगइन लोकल ट्रान्सपोर्ट इनपुट एसएच भनेर मैले एसएचमा कन्फिगर गरिदिएँ। अब यसलाई चाहिँ तपाईँले टेस्ट गर्नुपर्ने हुन्छ है। पहिला म यहाँ पट्टीको थ्रुबाट टेस्ट गर्छु। म यहाँ पट्टीमा गएँ, पट्टीमा गएर यसको 1.1.1.1 यसमा गएर एसएचको पोर्ट नम्बर 22 भनेर राख्नु पऱ्यो है। अब यसमा गएर तपाईँले ओपन गर्नुभयो भने ल यहाँबाट चाहिँ यसले एक्सेप्ट गर्यो। मैले चाहिँ यहाँनिर टेलनेट एसएच चाहिँ गरेँ है। युजर नेम मैले टेस्ट राखेको थिएँ, अब चाहिँ टेस्ट भयो भनेपछि मैले यहाँनिर इनेबल पासवर्ड सेट गरेर हुन्छु। यो पनि म राखिदिन्छु, इनेबल सेक्रेट सिस्को भनेर राखेँ। यहाँ गयो, यसमा गएर इनेबल सिस्को गरिसकेपछि हामी चाहिँ यहाँ गएर सो आइपी इन्टरफेस भिआर गऱ्यो भने चाहिँ हामीले नर्मल्ली गर्ने कुरा भयो है। अब म चाहन्छु कि यो जुन चाहिँ आर वान छ राउटर, यसमा चाहिँ मैले अटोमेसनको थ्रुबाट चाहिँ सर्टेन टास्कहरू चाहिँ मैले एचिभ गर्न चाहन्छु भने त्यो केसको लागि चाहिँ मैले यहाँनिर एउटा पाइथन बेस चाहिँ स्क्रिप्ट चाहिँ छ मसँग हो। जस्तै यहाँ गएर चाहिँ हेऱ्यो भने अब यस्तै जस्तै अब यसको बारेमा चाहिँ हामीले पाइथनको क्लास चाहिँ पढ्दाखेरि चाहिँ डिटेलली पढ्छौँ होइन। जस्तै यो कुन फङ्सनले चाहिँ कसरी काम गर्छ, यो इम्पोर्टको काम के हो, कुन अब यो if else स्टेटमेन्टले चाहिँ कसरी काम गर्छ भनेर यसको बारेमा चाहिँ हामीले डिटेलली चाहिँ पाइथन क्लासमा पढ्छौँ। अहिलेको लागि चाहिँ मैले तपाईँहरूलाई चाहिँ डेमोन्स्ट्रेसन मात्र गराउन खोजेको। अब यहाँनिर चाहिँ मैले यहाँनिर एसएच गर्छु, यसपछि मसँग यो आइपी एड्रेस चाहिँ म्याचिङ हुनु पर्यो है ठ्याक्कै। अब यसलाई चाहिँ हामीले एक्चुअल इन्डस्ट्रीमा चाहिँ इन्टरेक्टिभ बनाउनको लागि युजरसँग चाहिँ इनपुटको रूपमा लिन्छौँ, इन्टर the IP address भनेर, अनि युजरले चाहिँ टाइप गर्छ, अनि टाइप गरिसकेपछि उसले यहाँबाट आफ्नो युजर नेम र पासवर्ड चाहिँ टाइप गरेर त्यहाँबाट चाहिँ उसले कन्फिगरेसन गर्न सक्छ है। जस्तै मैले चाहिँ यहाँनिर के गर्नु पर्यो त भने यसको चाहिँ ब्याकअप लिनु पर्यो है। जस्तै मसँग यहाँनिर चाहिँ यो जुन डिभाइस छ, जुन यो 192.168 होइन 1.1.1 आइपी भएको चाहिँ जुन मसँग यहाँनिर डिभाइस छ, यो डिभाइसको चाहिँ टोटल्ली चाहिँ मैले के गर्नु पऱ्यो, एक क्लिकको भरमा चाहिँ मसँग यहाँनिर ब्याकअप आउनु पऱ्यो भने सुरुको केसमा चाहिँ मैले यहाँनिर एसएसएच एक्सेसको एसएसको थ्रुबाट एक्सेस गर्नको लागि यसको आइपी एड्रेस मैले दिन सक्छु। अनि युजर नेम चाहिँ हामीले अघि टेस्ट भनेर दिएको थियौँ, टेस्ट छ। पासवर्ड चाहिँ मैले टेस्ट भनेर दिएँ है। अनि इनेबलमा चाहिँ यहाँनिर यसले पासवर्ड माग्छ, ठिक छ है। ल अब मैले चाहिँ यो कोडलाई यहाँनिरबाट रन गरेँ भने जस्तै रन भनेर चाहिँ मैले गर्छु है। रन गरिसकेपछि यसले थोरै टाइम लिन्छ यहाँनिर। अहिलेको लागि चाहिँ हामीले इन्डिभिजुअल एउटा एउटालाई गर्दैछौँ। अब यसलाई स्क्रिप्ट बनाएर अब तपाईँलाई यदि प्रोग्रामिङ आउँछ भने जस्तै इन्टर त इनेबल पासवर्ड भन्यो, मैले चाहिँ के राखेको थिएँ यहाँनिर सिस्को छ होला, सिआई सिस्को। अनि थोरै स्लो हुन्छ यो चाहिँ। र यहाँ अब यसले चाहिँ मलाई फाइल नेम चाहिँ के राख्ने भनेर सोध्यो हो। मैले चाहिँ सिसिएनपी ब्याकअप भनेर चाहिँ मैले राखिदिन्छु। ब्याकअप बिएस ब्याकअप फाइल भनेर चाहिँ मैले यसलाई इन्टर गर्ने हो। अब यो इन्टर गरिदिएपछि भर्खरै चाहिँ मेरो यहाँनिर चाहिँ एउटा फाइल बन्यो है। हो, यहाँनिर सिसिएनपी ब्याकअप फाइल भनेर यसले फेरि केबाट खोल्यो, जस्तै तपाईँलाई म on with text editor हुन्छ, अस्ति यहाँनिर गिटहब इन्स्टल गरेको थिएँ, त्यो भएर अलि टेक्स्ट फाइल हो यो, टिएक्सटीमा देखाएन, म यहाँ यसको फोल्डरबाट देखाउँछु। जस्तै हाम्रो फोल्डर चाहिँ यहाँनिर छ होइन, यसमा हामीले यहाँनिर CCNP backup file dot TXT भनेर सेटअप गरेका थियौँ है। एकैछिन, अहिले चाहिँ यो फाइलको नाम मात्र क्रिएट भएछ, ब्याकअप चाहिँ देखाएन पख्नु है हाम्रो यहाँनिर। म एकचोटि फेरि ट्राई गर्छु, सायद यो हुन्छ हुन्छ। ल अब चाहिँ हामीले यहाँनिर पख्नु, म एकचोटि फेरि गर्छु रन, सायद त्यो पासवर्ड दिँदा केही मिस्टेक भयो जस्तो लाग्यो मलाई। पासवर्ड सिआइएससिएल सिस्को राखेँ मैले। स्क्रिप्टले चाहिँ यहाँनिर योसम्म चाहिँ काम गरिरहेछ एकछिन है। डिजायर फाइल नेम ठिक छ, फाइल नेम यो पनि आयो। सिसिएनपी ब्याकअप सिसिएनपी ब्याकअप अरे आयो ल। अघि चाहिँ सायद यो कहिलेकाहीँ काम गर्दैन अहिले। अहिले चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने यो चाहिँ हामीले सो रनिङ कन्फिग गरेर हेर्दाखेरि चाहिँ हाम्रो जति पनि हाम्रो कन्फिगरेसन चाहिँ त्यहाँनिर रहेको हुन्छ त्यो सबै कन्फिगरेसन चाहिँ यसरी हामीले एउटा फाइलमा स्टोर गरेर राख्यौँ। अहिलेको लागि चाहिँ के छ, तपाईँसँग एउटा मात्र फाइल एउटा मात्र राउटरमा तपाईँले ब्याकअप लिनुभयो हो। अब तपाईँले मानौ यहाँनिर नम्बर अफ आइपीको चाहिँ तपाईँले ब्याकअप लिन सक्नुहुन्छ। जस्तै यहाँनिर यो अहिलेको लागि चाहिँ मैले 1.1 मात्र गरेँ, तपाईँले यहाँनिर पछि एरे युज गरेर अथवा चाहिँ फर लुप युज गरेर एकदेखि सयसम्मको 1.1.1 1.1.1.1 यो एकदेखि 1.1.1देखि तपाईँको 1.1.1.100सम्मको चाहिँ सयवटा डिभाइसको चाहिँ तपाईँले एकैचोटि चाहिँ ब्याकअप लिनु पऱ्यो भने यहाँनिर चाहिँ तपाईँले एउटा पाइथनबाट सानो अब एउटा फर लुप चाहिँ तपाईँले युज गर्नुहुन्छ। फर लुप युज गरेर एकदेखि सयसम्मको चाहिँ तपाईँले लुपिङ गरिदिइसकेपछि के हुन्छ, त्यो घुम्दै घुम्दै प्रत्येक फाइलको चाहिँ तपाईँको यहाँबाट प्रत्येक डिभाइसको चाहिँ अटोमेटिकली चाहिँ यसले ब्याकअप लिन्छ। अब यो ब्याकअप लिइसकेपछि अब यो चाहिँ हामीले अहिले ब्याकअपको लागि मात्रै भयो। अब तपाईँले कन्फिगरेसन गर्न चाहनुहुन्छ भने अब यहाँनिर यो हामीले अब पहिला यो अटोमेसनको क्लासमा चाहिँ सबै कुरा चाहिँ हामीले कभर गर्छौँ होइन। जस्तै ब्याकअप लिने कसरी, कन्फिगरेसन गर्ने कसरी, तपाईँको जस्तै विन्डोजको केसमा त तपाईँसँग चाहिँ पिसी छ, तपाईँ चाहनुहुन्छ कि कुनै एउटा स्क्रिप्ट चाहिँ कुनै एउटा टाइमभित्र चाहिँ तपाईँले चाहिँ रन गराएर हेर्नु पऱ्यो भने त्यो टाइममा चाहिँ यस्तै स्क्रिप्टहरू बनाएर यो सेड्युलरको थ्रुबाट चाहिँ तपाईँले एचिभ गर्न सक्नुहुन्छ होइन। जस्तै मानौँ प्रत्येक महिनाको रातिको 12 बजे चाहिँ तपाईँको के हुनु पऱ्यो, कुनै एउटा स्क्रिप्ट चाहिँ रन गराउनु पऱ्यो भने यसरी चाहिँ सुरुमा चाहिँ आफ्नो यो पिसीमा चाहिँ ऊ रन के अरे पाइथन इन्स्टलेसन गर्ने, पाइथन इन्स्टलेसन गरेर यो चाहिँ तपाईँहरूले यसरी स्क्रिप्टहरू चाहिँ बनाएर राखिदिनु भयो भने अटोमेटिकली चाहिँ त्यो टाइममा चाहिँ स्क्रिप्टहरू चाहिँ रन भएर बस्छ। अब यस्तो काम चाहिँ हाम्रो यो सिस्टम एडमिनिस्ट्रेटरहरूले पनि यसरी नै गरिराखेको हुन्छ। हाम्रो नेटवर्क एडमिनलाई पनि तपाईँहरूलाई पाइथन आउँछ भने पाइथनको थ्रुबाट यदि चाहिँ तपाईँको नेटवर्क इन्फ्रास्ट्रक्चरको केसमा तपाईँको सफ्टवेयर डिफाइन्ड नेटवर्क छैन अथवा चाहिँ तपाईँको एपिआई सपोर्टेबल डिभाइसहरू छैन भने त्यो केसमा चाहिँ तपाईँले पाइथनको थ्रुबाट पनि नेटवर्क अटोमेसन चाहिँ गर्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँलाई पाइथन चाहिँ आउनुपर्ने हुन्छ। पाइथन आउँछ भने तपाईँले धेरै कामहरू चाहिँ अटोमेट गर्न सक्नुहुन्छ है। अब पाइथन आउँदैन भने चाहिँ अब फेरि त्यस्तै हो, गाह्रै हुन्छ होइन। पाइथन चाहिँ तपाईँलाई आउँछ भने पाइथनको थ्रुबाट चाहिँ गर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँले कि चाहिँ यसको डेप्थमा चाहिँ तपाईँले पाइथन अटोमेसन पढ्न चाहनुहुन्छ भने हाम्रो सिस्कोको चाहिँ कि डेभनेट पढ्नु पर्यो, होइन भने चाहिँ network automation with Python भन्ने कोर्सहरू हुन्छ, त्यो चाहिँ तपाईँहरूले पढ्नु पर्यो। त्यो गऱ्यो भने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अनिल सर बुझ्यो कुराकानी?
हजुर सर, बुझ्यो।
बुझ्यो है। अब यसरी चाहिँ अब हाम्रो यो एपिआईवाला चाहिँ नर्मल धेरै डिभाइसहरूमा चाहिँ एपिआई सपोर्टेड पुरानो डिभाइसहरूमा चाहिँ हुँदैन है, नयाँ नयाँ अलि हेभी डिभाइसहरूमा चाहिँ आउँछ, त्यो बाहेक अरूमा चाहिँ हाम्रो हुँदैन। बुझ्नुभयो? ल अब यसको बारेमा चाहिँ हाम्रो सिसिआईमा चाहिँ एसडिवान भन्ने चाहिँ टपिक हुन्छ।
हजुर सर।
त्यसमा चाहिँ हामीले कन्ट्रोलर कसरी बनाउने, कन्ट्रोलरमा चाहिँ टेम्प्लेटहरू चाहिँ कसरी क्रिएट गर्ने, त्यसलाई मोडिफाई कसरी गर्ने भन्ने कुराहरू सबैको बारेमा चाहिँ तपाईँले एसडिवान भन्ने कुरा चाहिँ सिसिआई पढ्नु भने कि चाहिँ त्यसमा पढ्नु पऱ्यो, होइन भने एसडिवान भन्ने चाहिँ छुट्टै चाहिँ तपाईँले कोर्स लिएर पढ्नुभयो भने चाहिँ त्यसमा चाहिँ आउँछ। बुझ्नुभयो? ल अब यसरी चाहिँ काम हुन्छ। अब हामीले चाहिँ लगभग हाम्रो सिसिएनपीको चाहिँ कन्टेन्टहरू चाहिँ हामीले सबै चाहिँ कभर गऱ्यौँ होइन। सिसिएनपीको कन्टेन्ट चाहिँ जस्तै हाम्रो यो नेटवर्क अटोमेसनको बाँकी थियो यो, र उता बिजिपीको पनि चाहिँ हामीले हिजो पढेको सम्म मात्रै हो, त्योभन्दा अगाडिको हामीले खासै सिसिएनपीमा पढिँदैन होइन। अब यसपछि चाहिँ अरू कुरा भनेको चाहिँ अब सिसिएनपीको बाहेकको तपाईँहरूको कोर्स छ भने त्यतातिरको कुरा चाहिँ हामीले भोलिबाट कन्टिन्यू गर्छौँ, होइन भने कोही चाहिँ सिसिएनपी मात्र पढ्नु लिएको चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ भने उहाँहरूको चाहिँ कोर्स कम्प्लिट भयो है।